नियमित रूपमा जसले बोलिरहनु भएको छ उहाँहरूलाई हामी समय रहेमा जिज्ञासा राख्ने समय मिलाउनेछौँ। कृपया गरेर आफ्नो प्रश्न चाहिँ जति छ त्यसलाई चाहिँ नदोहोऱ्याइकन छोटोमा राखिदिनु हुन सक्नेछ है, यदि तपाईँहरूले चाहनुभएको भए। हाम्रो लोकेश ढकाल नेपाली काङ्रेसका नेता हुनुहुन्छ, चिन्तक हुनुहुन्छ। उहाँसँग हामी उहाँको आँखा मार्फतबाट समसामयिक राजनीति र नेपाली काङ्ग्रेसको विशेष केन्द्र हामी कुराकानी गर्नेछौँ। धन्यवाद। अनि अलिकति उहाँको बारेमा, उहाँको व्यक्तित्वको बारेमा पनि चर्चा गरिहालौँ होइन।
अहिले एकछिन उहाँ आएपछि गरेर हुन्छ कि थोरै?
उहाँ ए हुन्छ हुन्छ, होइन त्यही पनि साथीहरूलाई भनौँला, उहाँ आएपछि हामी कुरा गरौँला नि। लिङ्क दिपक सर, लिङ्क चाहिँ पठाइदिइहाल्नु है। यो लिङ्क चाहिँ ऐको लिङ्क काम गर्दैन अब यो।
मैले पठाइदिएको छु।
अब साथीहरू जो लोकेश ढकालसँग अलि अपरिचित हुनुहुन्छ या जानकारी छैन, उहाँ चाहिँ 2035-36 को विद्यार्थी आन्दोलनदेखि राजनीतिमा प्रवेश गर्नुभएको हो। अनि जन्मसङ्ग्रह 2047 सालको जन्मसङ्ग्रहमा बहुदलको पक्षमा एकदम सक्रिय भएर काम गर्नुभयो। 42 सालको चाहिँ सत्याग्रहमा, जुन नेपाली काङ्ग्रेसको आह्वानमा भएको थियो सत्याग्रह, त्यसमा 9 महिना नखोजेलमा बस्नुभयो। 46 सालको आन्दोलनमा काठमाडौँमा, किनभने उहाँको जन्म काठमाडौँमै भएको हुनाले काठमाडौँमै केन्द्रित रहेर विशेष भूमिका निभाउनु भयो। अनि 8औं, 9औं र 10औं नेपाली काङ्ग्रेसको महाधिवेशनमा तत्कालीन क्षेत्र नम्बर 1 को अध्यक्ष हुनुभयो। नेपाली काङ्ग्रेसको काठमाडौँ जिल्ला सचिव हुनुभयो र 8औंदेखि हालसम्म निरन्तर महाधिवेशन र महासमिति सदस्य हुनुहुन्छ उहाँ। अनि क्षेत्र नम्बर 1 मा 2053 सालको निर्वाचनमा संसदीय उम्मेदवार हुनुभयो। 56 सालबाट पनि क्षेत्र नम्बर 1 बाटै चाहिँ उहाँ संसदीय उम्मेदवार हुनुभयो र 62-63 को आन्दोलनमा पटक पटक गरी 5 महिना चाहिँ उहाँ थुनामा पर्नुभयो। उहाँ 2074 सालको निर्वाचनमा काठमाडौँ 2 क क्षेत्रबाट प्रदेशसभा सदस्यको उम्मेदवार हुनुभयो। सन्त नेता कृष्णप्रसाद भट्टराई केन्द्रको संस्थापक अध्यक्ष हुनुहुन्छ। त्यस्तै बीपी विचार राष्ट्रिय समाजको संस्थापक मध्ये एक हुनुहुन्छ उहाँ। पञ्चायतकालदेखि बहुदल कालमा विभिन्न साप्ताहिक, पाक्षिक तथा पत्रपत्रिकामा सम्पादनमा सक्रिय व्यक्तित्व हुनुहुन्छ भने कवि समेत हुनुहुन्छ र कविता सङ्ग्रहसहित राजनीतिका 4वटा पुस्तक लेखिसक्नु भएको छ। विश्व सम्बन्ध परिषदको सदस्य र मानवाधिकारको क्षेत्रमा त उहाँको दशकौँ लामो काम गरेको अनुभव छ र राष्ट्रिय स्तरका दैनिक, साप्ताहिक लगायतका पत्रपत्रिकामा विगत 40 वर्षदेखि, 4 दशकदेखि निरन्तर कलम चलाउँदै आउनुभएको छ र उहाँले आफ्नो जीवन प्रजातन्त्रको लागि समर्पण गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। लोकेश दाई तल आइ नै सक्नु भएको छ।
लोकेश दाई सुन्नुभएको छ भने तल यतापट्टि त्यो माइक को लेफ्ट साइडमा छ, लोवर लेफ्ट साइडमा, त्यो प्रेस गर्नुहोस् त, अनि माथि आउनु मिल्छ।
लोकेश दाई नमस्कार, जय नेपाल, स्वागत छ। सुन्दै हुनुहुन्छ?
त्यो माइक चाहिँ अफ हुन्छ, माइक अन र अफ गर्दै त्यहाँ माइक अन गर्नुभयो भने माइक is on भन्छ लेफ्ट साइडमा, अफ भयो भने त्यो रातो धर्का आउँछ, अनि लोकेश दाई बोल्दाखेरि चाहिँ त्यो माइकलाई अन गरेर बोल्नुहोस् है।
मैले सुनिराखेको छु।
लोकेश दाई नमस्कार, जय नेपाल।
नमस्कार, जय नेपाल।
सन्चो सुबिस्तै हुनुहुन्छ?
मलाई त एकदम सन्चै छ, व्यक्तिगत रूपमा सबै ठिक छ, अरू त सबैमा जगजाहेर नै छ नि।
धेरै धेरै धन्यवाद। एकदम छोटो समयमा हाम्रो साथीहरूले, हाम्रो युगद्रष्टाजी दीपक सरहरूले को अनुरोध मार्फतबाट साझा चौतारीको अनुरोध सम्झेर यहाँसम्म आइसक्नु भएछ। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ नेपालको प्रजातान्त्रिक आन्दोलनमा लामो समयदेखि सक्रिय एक इमान्दार व्यक्तित्व हुनुहुन्छ। तपाईँ जसो एउटा अग्लो उचाइ भएको राजनीतिक व्यक्तित्वलाई यो स्पेसमा हामी देश विदेशमा बस्ने नेपालीहरूले तपाईँको आवाज मार्फत समसामयिक राजनीतिको बारेमा बुझ्न पाउनेछौँ। त्यसका लागि यहाँप्रति आभार व्यक्त गर्दै हामी पुनः स्वागत गर्न चाहन्छौँ र यहाँको हामी अनुमति के चाहन्छौँ भने हाम्रो यो आजको अन्तरङ्ग वार्ता आर्काइभमा रहोस्, समय परिस्थितिमा लोकेश ढकालले के बोलेको थियो भनेर रेकर्ड रहोस् भनेर पनि हामी चाहिँ यसलाई रेकर्ड गर्छौँ। त्यसका लागि हामी यहाँसँग अनुमति चाहन्छौँ।
धन्यवाद यहाँलाई, त्यो मेरो सहमति छ। निश्चय पनि यो महत्त्वपूर्ण संवाद गर्ने अवसर यहाँहरूले प्रदान गर्नुभयो। शैलेन्द्र नेपाल होइन त यहाँको शुभ नाम?
हजुर हजुर हजुर,
शैलेन्द्र नेपालजी, त्यसै गरी हाम्रो युगद्रष्टा मेरो प्रिय भाइ, मेरो अर्का प्रिय भाइ दीपक राज जोशीजी, जसले यो आज मलाई जोड्नुभयो र यहाँहरूको बिचमा प्रस्तुत गर्ने अवसर दिनुभयो। र यहाँ जो जो विश्वभरि नेपाली डायस्पोरा र नेपाल र नेपाल बाहिर नेपाली डायस्पोरामा मेरो यो संवाद सुनिरहनुभएका सम्पूर्णमा पनि मेरो हार्दिक नमन, नमस्कार, जय नेपाल।
धेरै धेरै धन्यवाद। अब यहाँ त एउटा नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक आन्दोलनको इन्साइक्लोपिडिया हुनुहुन्छ। 35-36 सालदेखि निरन्तर नेपाली राजनीतिमा र नेपाली कङ्ग्रेसको प्रजातान्त्रिक आन्दोलनमा यहाँ साथ हुनुहुन्छ। तर अहिले समसामयिक राजनीतिबाट हामी सुरु गरौँ। अहिले तपाईँको प्रजातान्त्रिक आँखाले हेर्दाखेरि नेपालको राजनीति एक प्रकारले राजावादी भन्छन्, तर हामी चाहिँ यो सत्ताको चाहिँ इतरका मान्छे भन्छौँ। यो राजावादी र यो अहिलेको 2072 सालको संविधान मान्ने गणतन्त्रवादी बिचको एक प्रकारको चाहिँ अन्तर्द्वन्द्व देखिन्छ। अहिले तपाईँको व्यक्तित्व एउटा अग्लो व्यक्तित्व छ, त्यो आँखाले हेर्दा कसरी यसलाई मूल्याङ्कन गर्नुहुन्छ? के भइरहेको छ नेपालमा? लोकेश ढकाल के देख्दै हुनुहुन्छ?
अनि यहाँले मलाई सम्मान व्यक्त गर्दै अग्लो व्यक्तित्व भनेर मलाई भन्नुभयो। म सामान्य नेपाली कङ्ग्रेसको एउटा भुइँको कार्यकर्ता हुँ र म लामो समयदेखि निश्चय पनि 35-36 साल विद्यार्थी आन्दोलनदेखि निरन्तर मैले अरू कुनै राजनीति त पेसा त होइन, तथापि समाजका अरू क्षेत्रमा पनि काम गर्दै मैले प्रजातान्त्रिक आन्दोलनमा निरन्तर जोडिएर आएको एउटा व्यक्ति हुँ। यहाँले अत्यन्त नै मर्मस्पर्शी पेचिलो प्रश्न राख्नुभएको छ पछिल्लो राजनीतिक क्रममा। म अहिलेको विशेष गरेर यो आन्दोलनलाई राजावादी आन्दोलन जो भनिएको छ, यो राजावादी आन्दोलन होइन। यो देशभक्तिको आन्दोलन, राष्ट्रभक्तिको आन्दोलन, देशप्रेमको आन्दोलन हो भन्ने मलाई लाग्छ। लामो समय प्रजातान्त्रिक आन्दोलनमा लडियो, हरेक आन्दोलनमा हिँडिएको छ। म 62-63को आन्दोलनमा पनि अग्र मोर्चामा छु। अघि पनि यहाँले मेरो परिचय दिने क्रममा शैलेन्द्रजीले भनिसक्नु भएको छ, म 62-63को आन्दोलनमा पनि अग्र मोर्चामै थिएँ। महाराज ज्ञानेन्द्रको शासनकालमा पटक पटक सुरुमा माघ जो 19 पछि भएको आन्दोलनमा लगतै नै म पक्राउ पर करिब 3 महिना बसेँ भने पटक पटक गरी झन्डै झन्डै 5 महिना प्लस माइनस बसियो। तर म त्यस बेलामा आन्दोलनमा बसेको चाहिँ नि निरङ्कुश राजतन्त्रको अन्त्यको लागि थियो। राजतन्त्रको अन्त्यको लागि हामी कोही पनि थिएनौँ। काहीँ सहमति बन्द कोठामा कसले के सहमति गर्यो त्यो मतलबको कुरो भएन। तर 12 बुँदेदेखि सबै भएका सहमति र दस्तावेजलाई हेर्ने हो भने राजा फ्याँक्ने भन्ने कुरा केही पनि थिएन। नेपाली कङ्ग्रेस पार्टी देशको प्रजातान्त्रिक आन्दोलनको एउटा प्रमुख अथोरिटी हो भन्ने कुरामा सबैले स्वीकार्छन्, हामी काङ्ग्रेसले त स्वीकार्ने नै भयौँ। तर नेपाली कङ्ग्रेस पार्टीले पछिल्लो क्रममा विशेष गरेर अलिअलि त बीपी कोइरालाको निधनदेखि नै कता कता बीपीको विचारलाई काङ्ग्रेसले छोड्दै छोड्दै आएको हो। त्यसैको परिणामले पनि नेपालमा कम्युनिस्टहरू सशक्त भए, प्रजातान्त्रिक शक्ति कमजोर भए। पञ्चायतले अलिकति नेपाली कङ्ग्रेसलाई दमन गर्नका लागि कम्युनिस्टलाई बढाउने काम पञ्चायत शासनकालमा पनि भयो। तर पछि 46 सालको जनआन्दोलनमा नेपाली काङ्ग्रेस स्वयंले कम्युनिस्टहरूलाई रिकग्नाइज गरेर सँगै लिएर हिँडेको कारणले कम्युनिस्ट बलिया भए। अझ पछिल्लो क्रममा त माले मसाले मण्डले एउटै हो भनेर आलोचना गर्ने हाम्रा नायकले कम्युनिस्टको समेत नेता बनेपछि त अब सबै कुरो सिद्धिहाल्यो होइन। त्यसैले नेपाली कङ्ग्रेस पार्टी एउटा देशको राष्ट्रवादी शक्ति पनि हो।
यो केवल प्रजातान्त्रिक शक्ति मात्रै थिएन। तर हामी अलिकति शान्ति प्रक्रिया र संविधानको निर्माण क्रममा त्यसभन्दा अगाडि भएको लोकतान्त्रिक आन्दोलन भन्छन्, म चाहिँ प्रजातान्त्रिक आन्दोलन भन्ने रुचाउँछु। त्यस क्रममा हामीले कता कता हामी विचलित हुँदै गयौँ। ठिक थियो, माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनु पर्ने थियो, त्यो काङ्ग्रेसले बेडा उठायो, त्यसको नेतृत्व नेपाली कङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाले गर्नुभयो, त्यहाँसम्म ठिक थियो। तर त्यस पछाडिका विशेष गरेर 2062-63 को आन्दोलनको सफलता भनेको वैशाख 11 गतेको संसद पुनर्बहाली नै हो। आन्दोलनको प्रमुख माग संसद पुनर्बहाली थियो। संसद पुनर्बहाली नेपाली कङ्ग्रेसका सभापतिले सुरुदेखि नै उठाउनुभयो, त्यसलाई चाहिँ सिङ्गो आन्दोलनले स्वीकार गर्यो र त्यो 62-63 आन्दोलनको प्रमुख माग संसद पुनर्बहाली थियो। संसद पुनर्बहाली महाराज धीराजले त्यो वैशाख 11 गतेको शाही घोषणा भनेको 7 दलले ड्राफ्ट गरेर पठाएको त्यही नै हो। अन्तरीमा के के सहमति भएको छ त्यो बाहिर आएको छैन, 5 बुँदे भनिएको छ, त्यो कसैले बोलेका छैनन्। तथापि हामीले देखिने सहमति भनेको त वैशाख 11 गतेको सहमति नै हो। त्यो वैशाख 11 गतेको सहमतिमा टेकेर राजनीति अगाडि इमान्दारीपूर्वक बढ्नु पर्थ्यो। जेठ 20 गते सम्म त जेठ त्यो पुनर्स्थापित संसदले जेठ 4 गते संसदको घोषणा जारी गर्यो, जसलाई त्यस बेलाका चाहिँ परिवर्तनकारी दल 7 दल लगायत त्यसलाई म्याग्ना कार्टाबाट निकै उपलब्धिको रूपमा पनि लिएका थिए। त्यो म्याग्ना कार्टा भनिएको संसदको जेठ 4 गतेको घोषणाले पनि यो देशमा राज संस्था रहने कुरालाई स्वीकारेको छ। अब राजपरिवारका सदस्यले पनि करको दायरमा आउनुपर्ने छ। राजाको जेठी छोरी जन्मियो भने राजगद्दी सम्बन्धी उत्तराधिकारी छोरीले पनि हुन पाउने भनेर दुईटा महत्त्वपूर्ण डिसिजन गरेको छ। त्यसको मतलब के हो भनेदेखि राज संस्था टु बी कन्टिन्यू छ। 62-63 को आन्दोलन राज संस्था फालेको होइन, राज संस्था कुनै क्रान्तिले टपक्क टिपेर फालेको पनि होइन। वैशाख 11 गते 7 दल राजाको बिचमा सम्झौतामा आन्दोलन टुङ्गिएको हो। सम्झौतामा गर्ने मन्त्री र प्रधानमन्त्रीले महाराज ज्ञानेन्द्रबाट शपथ खाने होइन। अनि जेठ 4 गतिको मैले प्रसङ्ग जोडिहालेँ। अनि त्यस पछाडि त्यही मन्त्री परिषदले राज संस्था उन्मूलन गर्ने, राज संस्थालाई फ्याँक्ने जुन उद्योग गर्यो, जुन कर्म गर्यो, त्यो चाहिँ षड्यन्त्रको तहमा, धोकाको तहमा भएको थियो। ठिक छ, राजनीतिक दलको सामर्थ्य थियो, देशलाई आवश्यकता थियो भनेदेखि जनताको साथ लिएर कि जनमतमा जान सक्नु पर्थ्यो, होइन भने क्रान्तिबाटै उखालेर फाल्न सक्नु पर्थ्यो। क्रान्ति सम्झौता टुङ्गिने, राज संस्था कन्टिन्यू रहने, तर फेरि पछि गएर चाहिँ नि विभिन्न बहानामा षड्यन्त्रको तहमा संविधान सभाको निर्वाचन हुनुभन्दा अगाडि नै देशबाट गणतन्त्रमा लैजाने काम राजनीतिक दलहरूले गरे। त्यो धोकाधडीको राजनीति। त्यसै गरी हिन्दू राज्य नेपालको परम्परादेखि रहँदै आएको हामी वैदिक सनातन धर्म संस्कृतिका अनुयायी हौँ। नेपालको पहिचान भनेकै यही वैदिक सनातन धर्म संस्कृति, हामी सबै जाति सबै भाषा वर्षौँदेखि मिलेर बसेका छौँ। त्यसलाई बिथोल्ने काम न जनआन्दोलनमा कहीँ कतै कुरामा धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ भने कुनै न माग उठेको थियो न कतै के थियो। हठात त्यो संसदको त्यही 4 गतेको घोषणाले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो। म सुरुदेखि नै व्यक्तिगत रूपमा नेपाली काङ्ग्रेसभित्र यसमा लेख्दै आएँ, बोल्दै आएँ। हामीले चाहिँ आजभन्दा 11 वर्ष अगाडि त्रिवेणी धाममा भएको महासमितिको बैठकमा पनि यो धर्म निरपेक्षताको विरोधमा हिन्दू राज्यको पक्षमा पार्टीको महासमितिको बैठकमा फोरममा कुरा उठायौँ। आजभन्दा 6 वर्ष अगाडि बसेको महासमिति बैठक काठमाडौँमा र 1 वर्ष अगाडि बसेको महासमिति बैठकमा त हामीले बहुमतबाट नै धर्म निरपेक्ष राष्ट्र खारेज गरेर नेपाली कङ्ग्रेस पार्टी हिन्दू राज्यको पक्षमा उभिनुपर्छ। हामी आफूलाई प्रजातान्त्रिक पार्टी भन्छौँ। प्रजातन्त्र पार्टीवादीले बहुमतको आम जनताको मनभित्र ढुकढुकीमा रहेको त्यसो भनिरहँदा अल्पमतलाई चाहिँ नि अनादर गर्ने, अल्पमतको सम्मान नगर्ने भने धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र वैदिक सनातन, फेरि हिन्दू हामी हिन्दू नै हुनुपर्छ भन्ने पनि छैन, त्यसमा पनि हामी जोड बल गरिरहेका छैनौँ। वैदिक सनातन धर्म सापेक्ष नेपाल राष्ट्र, सबै अल्पसङ्ख्यकको पनि सम्मान गर्ने, उनीहरूको धार्मिक स्वतन्त्रताको पनि सम्मान गर्ने गरी त्यो मागहरू पनि हामीले निरन्तर रूपमा उठाउँदै आयौँ। तर दुर्भाग्य नेपाली काङ्ग्रेसले यी सबै कुराहरूलाई सम्बोधन गर्न तर्फ अग्रसर भएको छैन। अहिले देश अत्यन्त नै संवेदनशील अवस्थामा पुगेको छ। हामी भूराजनीतिक दृष्टिकोणले पनि नेपाल अत्यन्तै कठिन ठाउँमा रहेको छ। साना राष्ट्रहरूको राष्ट्रियता यसै पनि पेचिलो हुन्छ। तपाईँ हाम्रै पुस्ताले देख्यौँ, हामीले अनुभव गऱ्यौँ, सानो विद्यार्थी कालमा स्वतन्त्र देश सिक्किम भारतमा विलय भयो। हामी जन्मदा जन्मदै एउटा स्वतन्त्र टिबेट संसारको मानचित्रबाट विलय भयो। आज हामी युक्रेनको अवस्था देखिरहेका छौँ। त्यसभन्दा अगाडि क्रेमिया बलजफ्ती त्यहाँबाट छुट्टिएर जाने अवस्था रह्यो। पनि हामीले नेपालका राजनीतिक शक्ति र राजनीतिक दलले देशमाथि खेल, हामी केवल सत्ता केन्द्रित भयौँ, सत्ताका लागि अनेक हुने अनि अनेक किसिमका सम्झौता गऱ्यौँ। त्यो सम्झौताको कारणले आज देशभक्तिको राजनीति भएन, नेपाल प्रेमको राजनीति भएन, हामी केवल सत्तामा केन्द्रित भयौँ। देश संसारको भ्रष्टाचारको सूचीमा एकदमै अग्रणी भएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट निरन्तर आइरहेको छ, नेपालको भ्रष्टाचारको इन्डेक्स राम्रो छैन। त्यसै गरी अब ग्रे लिस्टमा पछिल्लो एएफटीको रिपोर्टले नेपाल ग्रे लिस्टमा पर्यो। लामो समयदेखि यिनै दलहरू सत्तामा छन्, यी कुनै कुरामा जिम्मेवारी नलिने र देश यस्तो सङ्कटको डिलमा हुँदाखेरि पनि देशका प्रमुख समस्या र राजनीतिक दलमा गम्भीरता देखिँदैन। केवल अब प्रमुख दलहरूको बैठक केमा चाहिँ सर्वदलीय बैठक हुन्छ भने अब यो सत्ता सङ्कटमा पर्छ कि यी कथाकथित परिवर्तनका मुद्दा सङ्कटमा पर्ने हुन् कि भन्ने विषयमा बाहेक देशका जल्दा बल्दा समस्याहरूमा युवाहरूलाई नेपालमै कसरी राख्ने, आर्थिक समृद्धि कसरी कायम गर्ने, देशका प्रमुख समस्याहरू के के हुन् ती विषयमा बसेर आम पिपुलका भावना के छ, जसरी संविधान निर्माण गर्दै गर्दा पिपुललाई अनदेखा गरियो, परम्परागत शक्ति राज संस्थालाई पनि बाइपास गरियो र काङ्ग्रेस र कम्युनिस्ट 47 सालको संविधान त बरु काङ्ग्रेस कम्युनिस्ट पुरानो शक्ति सबैको साझा सहमतिको दस्तावेज थियो। आज संयोगले यहाँहरूको बहसको यो कार्यक्रम पनि बडा महत्त्वपूर्ण दिनमा परेको छ। आज 35औँ प्रथम जनआन्दोलन दिवस हो। आजैको दिनमा अब के हामीले समाज गरेको केही समयपछि त्यस बेलामा चैत्र 26 गते 11:15 महाराज वीरेन्द्रले पञ्चायती व्यवस्था विघटन गरेर देशमा बहुदलीय शासन पद्धति स्थापना गरेको हो। हामी त्यो आन्दोलनमा म कतै चाबेलमै अन्डरग्राउन्डको अवस्थामा थिएँ। त्यो सुन्ने बित्तिकै चार तारे झन्डा लिएर चाबेलको चोकमा हामी राति 11-12 बजे पनि उत्सव गरेर निस्केको हामी सम्झन्छौँ। के सपना देखिएको थियो यो देशको, तर आज यो 35 वर्षमा आइपुग्दा हामी देश कहाँ पुग्यो, त्यो इतिहासको त्यो गौरवशाली काङ्ग्रेस आज कहाँ पुग्यो। पार्टीमा विचारको बहस हुँदैन, चिन्तनको, हामी केवल सत्ता कब्जा गर्ने, पार्टीको लिडरसिप कब्जा गर्ने, महाधिवेशन आउनु कहिले छ अहिलेदेखि चाहिँ त्यसको त्यो कब्जा त्यो महाधिवेशन केन्द्रित हुने। तर देश त मा गर्नुपर्ने कुराहरू त अरू धेरै छन्, तर हामी त्यसतिर गम्भीर छैनौँ। यो स्थितिमा नेपाली काङ्ग्रेस पार्टीले यो समयको चापलाई हृदयङ्गम गर्दै नेपाली काङ्ग्रेसले अब कहाँ उभिने हो? अहिले त देश दुईटा कित्तामा अब उभिएको छ। एउटा अब प्रचण्डको नेतृत्वमा यो गणतान्त्रिक आन्दोलनमा उभिने हो कि राष्ट्रवादी प्रजातान्त्रिक शक्तिसहित देश बचाउने कित्तामा काङ्ग्रेस उभिने हो? त्यो दुईटा बाहेक अर्को विकल्प मैले देखेको छैन। शान्ति प्रक्रिया र संविधान निर्माणको चरणमा काङ्ग्रेसबाट भएको भुलहरूलाई सच्याउँदै देश बचाउने ठाउँमा जसरी इतिहासमा त्यो गौरवशाली काङ्ग्रेसको स्थान थियो, हाम्रा यस संस्थापक नेता बीपी कोइराला, गणेश मानसी, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर, सूर्यप्रसाद जस्ता महान राष्ट्रवादी नेताले स्थापना गरेको नेपाली काङ्ग्रेस पार्टी आज इतिहासकै सबभन्दा गम्भीर मोडमा उभिएको छ। यी कुराहरूलाई मनन गर्दै जसरी बीपी कोइरालाले देशका सामु 2033 साल पुस 16 गते राष्ट्रिय एकता र मेलमिलापको नीति राख्नुभएको थियो, त्यस्तै गरी त्यही अन्तरीयको अर्थ लाग्ने गरी महाराज ज्ञानेन्द्रले गत 7 फागुनमा राख्नुभएको देशवासीको नाममा जुन सन्देश दिनुभएको छ, त्यसमा राजनीतिक दलहरूले खालि ठाडो जवाफ दिने, गैर उत्तरदायीपूर्ण तरिकाले चाहिँ आलोचना गर्ने भन्दा पनि नेसन फर्स्ट हो, देश पहिले हो, देश बच्यो भने हाम्रो राजनीति हुन्छ, देश बचाउनुपर्छ भन्ने दृष्टिकोणले देशका सबै राजनीतिक शक्तिहरू एक ठाउँमा उभिएर एउटा सहमतिको राजनीतिक वातावरण निर्माण गर्दै प्रजातन्त्रको विकल्प छैन, प्रजातन्त्रलाई थप सुदृढ गर्दै अहिले प्रजातन्त्रमाथि कुनै चुनौती काहीँ कतैबाट छ भने बरु कम्युनिस्टहरूबाटै हुन्छ, अन्य कतैबाट मैले प्रजातन्त्रको चुनौती देखिएको छैन। महाराजधिराजबाटै विगतमा गल्ती भएको थिएन म भन्दिनँ, प्रशस्त गल्ती भएको थियो। गल्ती हामी सबैबाट पनि भएको छ, दलहरूबाट पनि भएको छ। सबैले मनन गर्दै देश बचाउने ठाउँमा चाहिँ नि हामी सबै राजनीतिक शक्ति उभिनुपर्छ, राजनीतिक दल उभिनुपर्छ र यो कुरालाई मनन गर्दै नेपाली काङ्ग्रेसले रोड करेक्सन गर्नुपर्छ। नेपाली कङ्ग्रेसले रोड करेक्सन गर्यो भने काङ्ग्रेसको रिलेभेन्सी राष्ट्रिय राजनीतिबाट कति रहन्छ कति रहन्न त्यो गम्भीर प्रश्न हुन्छ। त्यस कारणले मेरो यो कार्यक्रम मार्फत यहाँ सुनिरहनुभएका सम्पूर्ण एक्समा सुनिरहनुभएका सम्पूर्ण साथीहरूलाई पनि र नेपाली कङ्ग्रेस पार्टीभित्र व्यापक दबाब सिर्जना गर्न मुलुकभरि मलाई लाग्छ आम कार्यकर्ताहरूमा, निष्ठावान कार्यकर्तामा यो किसिमको ढुकढुकी छ, काङ्ग्रेसले रोड करेक्सन गरोस् भन्ने छ। यो हप्तामा मेरा धेरै मिडियाहरूमा इन्टरभ्यू आए, विशेष गरेर AP1को तमसोमा ज्योतिर्गमय कार्यक्रम पछि धेरै मुलुकभरिबाट र नेपाली डायस्पोराबाट पनि धेरै साथीहरूको कमसेकम तपाईँले काङ्ग्रेस बोल्नुभएको छ, तपाईँले यति बोल्दा पनि हामी काङ्ग्रेसमा छु भन्ने कुरो अनुभूति भएको छ, नत्र काङ्ग्रेस कता कता बरालिएको छ भनेर धेरै साथीहरूको निष्ठावान छ। जो पार्टीको सत्तामा बसेर रजगज गरेका छन्, 12 बुँदेदेखि यताका पार्टीका विभिन्न तहमा रजगज गरेर बस्ने बाहेकलाई काङ्ग्रेसको जुन अहिले गति र नेतृत्वको मतीप्रति कसैलाई पनि सहमति छैन। काङ्ग्रेसमा अहिले नीति र नेतृत्व दुइटै खराब छ, दुइटै परिवर्तन गर्न पर्ने हो। तर नेपाली कङ्ग्रेस जस्तो पार्टीमा यत्रो प्रजातान्त्रिक शक्तिमा विचारको बहस हुँदैन, यो बहसको कता कता चाहिँ एउटा चाहिँ भ्याकुम जस्तो छ होइन। महाधिवेशनहरूमा केवल नेतृत्वको मात्रै बहस हुन्छ, महासमितिको बैठकमा पनि पर्याप्त रूपमा देशप्रति गम्भीरता देखिँदैन। यो स्थिति छ। यो स्थितिमा त हामी सबैलाई देशकै चिन्ता हो। काङ्ग्रेस त हुनुभन्दा अगाडि त हामी नेपाली हौँ, नेपाली भएरै जन्म्यौँ, नेपाली भएरै मर्न पाऊँ, देश बचोस्, सुरक्षित रहोस्। अनि त्यति भयो भने त राजनीति त फेरि हामी सबैको चल्छ नि, पहिला नेसन फर्स्ट हो, त्यो भावनालाई अगाडि बढाउने हामी सबैको ध्येय हुनुपर्छ। व्यक्तिगत रूपमा मैले क्यापासिटीमा पार्टीका फोरमहरूमा, पार्टीभित्र बाहिर हामी त पार्टीका फोरममा कति राख्न पाउँछौँ र फोरम कति काङ्ग्रेस क्रियाशील हुन्छ, हामी केन्द्रीय समितिमा छैनौँ, महासमितिको बैठक हुनुपर्ने विधानअनुसार तोकेको वर्ष दिनमा पनि हुँदैन, एकपटक हुँदैन, नियमितता छैन। पार्टीका बिच का केन्द्रीय समिति तल्लो तहसम्मका नियमित बैठकहरू पनि हुँदैनन्, कुरा राख्ने ठाउँहरू कम हुन्छ। तथापि कलम चलाउने, लेख्ने, मिडियाहरूमा बोल्ने, आफ्ना धारणा राख्दै जाने, सुध्रोस् पार्टी भनेर कामना गर्ने, देश बचोस् भनेर कामना गर्ने, त्यो म गरिरहेको छु। अरू थप केही छ भने साथीहरूले प्रश्न गर्न सक्नुहुन्छ।
धेरै धेरै धन्यवाद, तपाईँले हामीलाई लामो के भन्छ इतिहासलाई संक्षेपीकरण गरेर यति बुझाइदिनु भयो। एउटा जिज्ञासा नि लोकेश सर, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले अहिले भर्खरै आजभोलि नै यो चितवनमा भएको कार्यक्रममा 62-63को जनआन्दोलनपछिका वर्षहरूमा काङ्ग्रेस चुक्यो भनेर भन्नुभएको छ।
हजुर आज्ञा।
कहाँ चुक्यो काङ्ग्रेस?
अब शेखर कोइरालाले के सन्दर्भमा त्यो कहाँ जुड्यो, हालाकि मैले भएका नेता मध्येमा व्यक्तिगत रूपमा भेट्दाखेरि मैले आफ्नो विचारसँग अलिकति निकट सबैसँग बस्छु, पार्टी सभापतिदेखि लिएर सबैसँग विभिन्न प्रसङ्गमा भेट हुन्छ, म कुरा राख्छु। तथापि पछिल्लो महाधिवेशनमा पनि म उहाँकै किताबमा, उहाँकै समूहबाट एउटा किताबमा उभिकन, एउटा ग्रुपमा नउभिकन सुखै छैन होइन। निरन्तर रूपमा महाधिवेशन म 48 सालदेखि यहाँसम्मका सबै महाधिवेशन, सबै महासमिति बैठकमा सहभागी हुने मौका मैले पाइरहेको छु। शेखर कोइरालाको व्यक्तिगत रूपमा भेट्दाखेरि यो जति पनि संविधान निर्माणको क्रममा त्रुटि भएको छ, संविधान सभाले अङ्गीकार गरेका विशेष गरी संहिता, गणतन्त्र, धर्मनिरपेक्षता र मिश्र निर्वाचन प्रणाली लगायतका मूलभूत जो चरित्र छ त्यसमाथि जनताको मतबाट परीक्षण भएको छैन भन्ने कुरामा उहाँको मत पाइन्छ। तर जति रूपमा पब्लिकमा मुखरित हुनुपर्ने, राजनीतिमा अलिकति जोखिम पनि मोल्न सक्नुपर्छ। बीपी कोइराला त्यति जोखिम मोल्न सक्नुहुन्थ्यो, गणेशमानजी, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला समेत पनि राजनीतिमा जोखिमहरूलाई उठाउन सक्ने सामर्थ्य भएको नेता हुनुहुन्थ्यो। समयको गतिलाई चिन्न सकेन, अलिकति जोखिमहरूलाई मोल्न सकिएन भने लिडरसिप स्थापित हुँदैन। अवसर शेखर कोइराला अगाडि निकै छ। नेपाली राजनीतिमा नयाँ भए तापनि थोरै समयमा भए तापनि छोटो अवधिमा राष्ट्रिय राजनीतिमा उहाँले आफूलाई इस्ट्याब्लिस गर्नुभएको छ। आम काङ्ग्रेसले उहाँलाई हेरिरहेका छन्। अझ थप क्लियरिटीका साथ शेखर कोइराला आउनुपर्छ। यो देशको सङ्कट जो छ त्यो सङ्कटलाई मोचन गर्ने गरी काङ्ग्रेसको, अहिले उहाँ काङ्ग्रेसको सभापति हुनुहुन्न, तर सभापति नभए तापनि सिङ्गो मुलुकले शेखर अगाडि बढोस् र यो काङ्ग्रेसले विगतमा गरेका विशेष गरेर बीपी कोइरालाको राष्ट्रिय एकता र मेलमिलापको नीति, नेपाली कङ्ग्रेसका फाउन्डिङ प्रिन्सिपल, त्यसको अधीनमा गणेशमान सिंह कृष्णप्रसाद भट्टराईले हिँडेको बाटो होइन। गणेशमानजीले काङ्ग्रेस छोड्नुको बरु अलि अरू कतिपय व्यक्तिगत कुराहरू पनि होलान्, तर कृष्णप्रसाद भट्टराईले 2064 सालको आश्विन 9 गते महासमितिको बैठकमा एउटा चिठी लेखेर त्यो महासमितिको बैठक नेपाली काङ्ग्रेस पार्टी र नेपाली काङ्ग्रेस प्रजातान्त्रिक एकता महासमिति बैठक थियो। त्यसको उद्घाटन सत्रमा किसुनजीको उपस्थिति थियो। उहाँले त्यो शुभकामना सन्देश दिनुभयो, दुईटा पार्टी मिलेकोमा खुसी व्यक्त गर्नुभयो। तर त्यही महासमितिको बैठकले दुर्भाग्यपूर्ण तरिकाले षड्यन्त्रको तहमा कुनै गोप्य मतदान नगरी, पार्टीका कतै छलफल बहस नगरिकन एकैचोटि हठात षड्यन्त्रको तहमा गणतन्त्रको प्रस्ताव लिएर गएर करतल ध्वनिले मान्छेलाई मन बोल्न, त्यसको बिरुद्धमा बोल्न दिने, बोल्न खोज्ने मान्छेलाई शैलजा आचार्य, तारानाथ राणाबाट जस्तालाई बोल्नबाट पनि निषेध गरिएको थियो। बाहिर गगन थापाहरू चाहिँ ढुङ्गा लिएर बसेकै खबरदार, त्यो चाहिँ तपाईँको पास नगर ढुङ्गा लिएर बसेको अवस्था थियो भने त्यस्तो परिस्थितिमा त्यो पास भयो र कृष्णप्रसाद भट्टराईले त्यसै दिनबाट गणेशमानजी र बीपी कोइरालालाई सम्झाउँदै नेपाली कङ्ग्रेसबाट आफ्नो भारी मन लिएर काङ्ग्रेस परित्याग गरेको घोषणा गर्नुभयो। काङ्ग्रेसको दुर्भाग्य त्यहीँबाट सुरु हो। अन्तिम संस्थापकले काङ्ग्रेस छोड्यो, विचारको कारणले छोड्यो, अरू कुनै कारणले थिएन। तर यस्तो अवस्थामा यी सबै कुराहरूलाई मनन गरेर, गहिरोसँग मनन गरेर शेखर कोइराला अझ वैचारिक रूपमा स्पष्टताका साथ अगाडि आउनुपर्छ। अहिले उहाँभन्दा यतिको पनि क्लियरिटी भएको अर्को नेता छैन। त्यस कारणले मैले समग्रमा चितवनमा के बोल्नु हो त्यो आज मैले सुन्न पाएको छैन। तथापि मैले पटक पटक भेट्दा मैले बुझेको शेखर कोइरालामा यो संविधानमा व्यापक संशोधन गर्नुपर्छ, हिजो भएको त्रुटिलाई काङ्ग्रेसले करेक्सन गर्नुपर्छ भन्ने पक्षधरतामा नै मैले शेखर कोइराला पाएको छु।
हस्, धन्यवाद। एउटा महत्त्वपूर्ण कुरा नि, अब हामी यहाँ विदेशमा बस्छौँ या विभिन्न मिडियाहरू हेर्छौँ, यो राजा किन चाहिन्छ भन्ने कुरामा व्यापक चाहिँ वाद विवाद भएको देखिन्छ। लोकेश ढकालजी लामो समय राजनीति गर्नुभयो, प्रजातान्त्रिक आन्दोलनमा जेल नेल सबै खप्नुभयो, राजाबाटै राजाको शासन पञ्चायतकालमै पनि समेत जेल पर्नुभयो, तर राजा चाहिन्छ भन्दै हुनुहुन्छ। राजा किन चाहिन्छ नेपाललाई लोकेशजी?
बडा महत्त्वपूर्ण प्रश्न गर्नुभयो शैलेन्द्रजी, धन्यवाद। मैले भन्नुभन्दा पनि मैले त के दुःख पाएर, मैले त्यत्रो धेरै दुःख पाएको त्यो एकदम केही त्यो दुःखै होइन। नेपालको राजनीतिमा राज संस्थाबाट, अझ राजतन्त्रबाट, राजाबाट बीपी कोइरालाले जति दुःख, कृष्णप्रसाद गणेशमानजीले जस्तो दुःख कसैले पायो होला? 2/3 मेजोरिटीको लोकप्रिय सरकार, अहिलेको जस्तो भ्रष्ट चरम विवादास्पद प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री जस्ता 46 साल यताका प्रधानमन्त्रीमा मनमोहन अधिकारी, कृष्णप्रसाद भट्टराई र सम how मैले भन्ने गरेको छु, सुशील कोइराला बाहेक भ्रष्टाचारमा आरोप नलगाएका कोही प्रधानमन्त्री छैनन्। त्यस्तो अन्तर्राष्ट्रिय जगतमा पनि लोकप्रिय, सोसलिस्ट इन्टरनेसनलमा अन्तर्राष्ट्रिय नन एलाइन मुभमेन्टदेखि छोटो अवधिमा बीपी कोइराला अन्तर्राष्ट्रिय जगत राष्ट्रिय राजनीतिमा लोकप्रिय हुनुहुन्थ्यो। त्यस्तो लोकप्रिय प्रधानमन्त्रीलाई 2/3 मेजोरिटीबाट निर्वाचित भएको प्रधानमन्त्रीलाई 18 महिनामा राजा महेन्द्रले डिसमिस गरेर कु गरेर पञ्चायती व्यवस्था लागू गरे। त्यसका विरुद्ध 8 वर्ष कठोर कारावास बीपीले बिहोर्नुभयो होइन। त्यस पछाडि अर्को 8 वर्ष भारतमा निर्वासन बस्नुभयो। त्यत्रो दुःख कष्ट राजाबाट त्यत्रो चाहिँ प्रतिशोध साध्दाखेरि पनि त्यो बीपी कोइरालाले किन यो देशमा राज संस्था चाहिन्छ, राष्ट्रियताको सवालमा राजाको भन्दा मेरो माथि घाँटी जोडिएको छ किन भन्नुभयो? प्रजातन्त्रको लडाइँ त बरु लड्दै गरौँला, देश सङ्कटमा छ हामी मिलौँ भनेर प्रस्ताव गर्नुभयो। त्यो बीपीको त्यो प्रस्तावलाई राजाले राज संस्थाले त्यसमा अस्वीकार गरे, त्यसैको परिणाम आज राज संस्थाले पनि बेहोर्दैछ। आज बीपीको विचार र चिन्तनबाट काङ्ग्रेस धेरै टाढा हुँदैछ। आज काङ्ग्रेसले आफ्नो त्यो बीपीलाई छोडेको, गणेशमान र कृष्णप्रसाद भट्टराईले हिँडेको बाटो छोडेको त्यो कुरो काङ्ग्रेसले भोग्दैछ भने र यो देशमा राजा नभए देश रहँदैन भनेर बीपीले त्यसै भन्नुभएको थिएन। ठिक छ, राजा महेन्द्रको पनि गल्ती थियो पुस 1 गते काण्ड गर्नु, महाराज ज्ञानेन्द्रको पनि गल्ती थियो, गल्ती भएको थिएन भनिँदैन, म भन्दिनँ। तर नेपालको सन्दर्भमा हामी जस्तो भू राजनीति, सानो राष्ट्र, जटिल भू राजनीतिक एउटा अवस्थितिमा हामी छौँ। दक्षिणमा विशाल बढ्दो भारत छ, उत्तरतिर त्यत्तिकै अब शक्ति राष्ट्र, अब अमेरिकापछि पहिलो शक्ति राष्ट्र बन्ने होडका साथ अघि बढेको चीन छ। राजनीतिक दलको परराष्ट्र नीति सञ्चालनमा अत्यन्त नै खेलवाड छ। आफू प्रधानमन्त्री बन्नका लागि, आफू सत्तामा रहनका लागि विदेशीहरूलाई कहिले म कम्फर्टेबल भन्ने, कहिले उत्तरलाई खुसी पार्ने, कहिले दक्षिणलाई खुसी पार्ने त्यो प्रवृत्ति छ। राज संस्था जति राष्ट्रवादी शक्ति अरू हुँदैनन्। राजनीतिक दल र दलका नेताहरू कहिले दर्शनमा, कहिले विचारमा, कहिले आफ्नो स्वार्थमा बहकिन सक्छन्। देश सङ्कटमा छ। हामीले यो 18 वर्षको 62-63 यताको राजनीति, यो संविधान जारी गरिसकेको यताको राजनीतिलाई मात्रै सूक्ष्म गहिरो दृष्टिकोणले हेर्ने हो भने पनि काहीँ न काहीँ नेपालमा एउटा नङ्ग्रा नभएको राजा राजनीतिमा सक्रिय होइन, प्रजातन्त्रको विकल्प छैन, राजनीतिक दलले नै शासन गर्ने हो, तर एउटा सांस्कृतिक धरोहरको रूपमा आज हामी सानो तपाईँ विकसित देशमा 100 वर्ष, म बेलायत एकचोटि जाँदा 100 वर्ष पुगेको घरलाई भत्काउन पाउँदो रहेछ, त्यो हेरिटेजमा मानिँदो रहेछ। 250 वर्षको राज संस्था पनि त हेरिटेज होला नि। एउटा भौतिक संरचना हेरिटेज हुन्छ भने यो मानव सभ्यता हेरिटेज हो कि होइन? हाम्रो वैदिक सनातन धर्म संस्कृति हेरिटेज हो कि होइन? जसले नेपालीलाई एक आपसमा जोडेको थियो त्यसको सेतु नेतृत्व राज संस्थाले गरेको थियो। त्यस कारणले हामीले चाहिँ राज संस्थालाई काहीँ स्पेस दियौँ भने यो सानो नेपाल, हिमाली राष्ट्र नेपाल सुरक्षित रहन्छ कि। बरु पञ्चायतमा प्रजातन्त्रको लागि लडाइँ थियो, हामीले प्रजातन्त्रको लागि लड्यौँ, तर त्यस बेला राष्ट्र सङ्कटमा छ, राष्ट्रियताको बारे हामीलाई त्यति चिन्ता हुँदैन थियो। अहिले प्रजातन्त्र छ, प्रजातन्त्र सुरक्षित छ, राजाले पनि प्रजातन्त्रलाई म स्वीकार्छु, उहाँका सन्देशहरूबाट हामी पाउँछौँ। त्यसै गरी बरु प्रजातन्त्र कम्युनिस्टहरूबाट सङ्कट हुन्छ, यिनीहरू कुनै पनि दिन बलियो भयो भने जनवादी सत्तामा पुग्छन्। नेकपा माओवादी र नेकपा एक माओवादी केन्द्र र एमालेको एकता बैठकको राष्ट्रिय सभागृहको त्यो झाँकीलाई सम्झनु भयो भने अब नेपालबाट 50 वर्ष काङ्ग्रेसको शासन गयो, अब हामी 10 वर्ष 20 वर्षमा जनवादी क्रान्ति गर्छौँ भनेर उद्घोष गरेका हो कि होइन? भनेपछि कम्युनिस्टबाट कहिले पनि प्रजातन्त्र, बीपीले त्यसै कम्युनिस्ट राष्ट्रवादी शक्ति पनि होइन, प्रजातान्त्रिक शक्ति पनि होइन। त्यसैले म कम्युनिस्टहरूसँगलाई लिएर साथमा लिएर प्रजातान्त्रिक आन्दोलन गरिदिने बीपीले भन्नुभएको थियो। बीपीको निधनपछि बीपीको विचारलाई काङ्ग्रेसले छोड्यो, कम्युनिस्टसँग गलगाँठ जोड्न पुग्यो, घाँटी जोड्न पुग्यो। आज काङ्ग्रेसभन्दा कम्युनिस्ट शक्तिशाली छन्, प्रजातान्त्रिक शक्तिभन्दा कम्युनिस्ट शक्तिशाली छन्। नेपाली काङ्ग्रेसले देशको राष्ट्रिय राजनीतिको गार्जियनसिप लिनु पर्थ्यो। हामी केवल एउटा दुईवटा सिटको लागि होइन, गार्जियनसिप लिनबाट काङ्ग्रेस चुकेको छ। त्यो चुकेको काङ्ग्रेस सचिएर आओस् भनेर हामी काङ्ग्रेसभित्रै लडिरहेका छौँ, काङ्ग्रेसभित्र काङ्ग्रेस खोजिरहेका छौँ।
हस्, धेरै धेरै धन्यवाद। अब को अगाडिको कार्यक्रममा म एउटा क्वेसन लिन्छु र त्यसपछि दीपक दाजुलाई म यो माइक हस्तान्तरण गर्छु। एउटा क्वेसन हाम्रो यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ श्री रोशन शिवाकोटीजी, उहाँ लोकेश ढकाललाई केही जिज्ञासा राख्न चाहनुहुन्छ र त्यसपछि दीपक दाजुले अगाडिको कार्यक्रम सञ्चालन गर्नुहुनेछ। त्यसपछि आवश्यकता पर्दा म यहाँ चिपिन गरिहाल्छु। हस् रोशन सर, तपाईँको केही जिज्ञासा छ भने लोकेश ढकालज्यूलाई सोध्नु हुन म अनुरोध गर्दछु। रोशनजी सुन्नु भएन?
रोशनजी सुनिनु भएन।
ल दीपक दाजु, तपाईँ अब अगाडिको तपाईँ नेतृत्व गर्नु।
ल म ल लोकेश दाइ जय नेपाल। मेरो एउटा प्रश्न पनि छ।
प्रिय भाइ जय नेपाल।
अब धेरै कुरा त तपाईँले राखिसक्नुभयो। नेपाली काङ्ग्रेसको इतिहासलाई छोटकरीमा चाहिँ वर्णन गर्ने हो भने बीपी कोइरालाको राष्ट्रियता प्रजातन्त्र समाजवादबाट गिरिजाप्रसाद कोइरालाको एकता, सहमति र सहकार्यमा रूपान्तर भएपछि अहिले आएर शेरबहादुर देउपाको काङ्ग्रेस चाहिँ सत्ता सम्पत्ति र भोगविलासमा पुगेको छ।
तपाईँलाई चाहिँ अब के बीपीको सिद्धान्तमा फेरि पुग्ला अथवा पुगेन भने यो सत्ता सम्पत्ति र भोगविलासबाट अर्को स्वरूप नेपाली काङ्ग्रेसको कस्तो हुनेछ, त्यो एउटा प्रश्न पारिदिनु। र अर्को चाहिँ 80 वर्षदेखि लोकतन्त्रको लागि अनवरत लडिरहेको पार्टीभित्र काङ्ग्रेस आफैले लोकतन्त्रको पाठ पढाउन नसक्नुको कारण चाहिँ के होला? यो दुईटा प्रश्नको जवाफ दिनुभयो भने म आभारी हुन्थेँ।
धन्यवाद मेरो प्रिय भाइ दीपक राज जोशीज्यू। अब यहाँ आफैले नबुझ्नु भएको कुरो छैन, उहाँ आफै बुद्धिजीवी हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, लेखिरहनु भएको छ, बोलिरहनु भएको छ। म नजिकबाट यहाँको निहालिरहेको छु, तथापि लोकेश दाईकै मुखबाटै आओस् भनेर यहाँले जिज्ञासा राख्नु, त्यसका लागि म धन्यवाद व्यक्त गर्दछु। अब नेपाली कङ्ग्रेस पार्टीले मैले अघि नै पनि त्यो मेरो यति अघि मैले व्यक्त गरेको मेरा विचारमा यसको अलिकति प्रश्न त त्यहाँभित्रै लुकेको छ। नेपाली कङ्ग्रेस पार्टीको आन्तरिक जीवनमा प्रजातन्त्र, जसरी हामी प्रजातान्त्रिक शक्ति चाहिँ हौँ, नेपाली कङ्ग्रेस चाहिँ प्रजातान्त्रिक आन्दोलनलाई लडेको पनि हो, तर आफ्नो जीवनमा जति सुदृढ प्रजातान्त्रिक अभ्यास हुनुपर्थ्यो त्यो हुन सकेको छैन। नेताको नजिक हुने, नेताको प्यारो हुने मान्छेले पटक पटक अवसर पाउने, पार्टीका फोरमहरूमा, अरू राजनीतिक अवसरहरूमा होइन, तपाईँको समानुपातिकलाई कुन ढङ्गले प्रयोग गरिएको थियो हामी सबैले देखेका छौँ। त्यसतर्फको व्याख्यातर्फ नजाउँ। नेपाली कङ्ग्रेस पार्टीभित्र आन्तरिक प्रजातन्त्र जुन ढङ्गले सुदृढ हुनुपर्थ्यो त्यस कारणले त गतिला मान्छेहरूले पार्टीमा स्थान पाउँदैन। कतिपय मान्छेले चाहिँ अहिले पनि नेपाली कङ्ग्रेसले धेरै क्रियाशील सदस्यहरू नवीकरण गरिरहेको छैन। यत्र दुईटा शक्तिशाली युवा महामन्त्रीहरू आएका छन्। पार्टी सञ्चालन, पार्टी कार्यालय, सचिवालय उनीहरूको मातहतमा हुन्छ। क्रियाशील सदस्यता कति नवीकरण भए मैले देखेको छु काठमाडौँमै धेरै बुद्धिजीवी पढेलेखेका मान्छे अब काङ्ग्रेसमा किन क्रियाशील रहने, किन सदस्यता लिने भने त्यो किनभने काङ्ग्रेसले आफ्नो बाटो छोड्यो, काङ्ग्रेसले आफ्नो मौलिक चिन्तन छोड्यो, हामी सत्ता केन्द्रित भएर गयौँ। त्यस कारणले चाहिँ नि अब म जस्ता व्यक्तिहरू चाहिँ नि अझै पनि म आशावादी छु। त्यसैले त म काङ्ग्रेसभित्र काङ्ग्रेस खोजिरहेको छु। काङ्ग्रेसलाई सुधार्न अझै पनि सकिन्छ भनेर वैचारिक बहस, चिन्तन, मनन त्यो गरिरहेको छु। त्यो जुन दिन मेरो होप सिद्धिन्छ त्यो मैले त्यसबाट राजनीति त्यो मेरै बलले मात्रै हुन्छ भन्ने होइन। म एउटा भुइँ तहको एउटा काङ्ग्रेस कार्यकर्ता हुँ, प्रयास गरिएको छ। मेची महाकाली सबै कार्यकर्ताहरू जुरुक्क उठेर पार्टीमा दबाब दिन सक्यो भने पार्टीले सच्चिनुको विकल्प छैन। र बिस्तारै कमसेकम पनि पछिल्लो काङ्ग्रेसको कार्य सम्पादन समितिले एउटा राम्रो आशा लाग्दो अब सच्चिन सुरुवात गर्यो कि भन्ने, माओवादीको गणतान्त्रिक मोर्चामा चाहिँ काङ्ग्रेस सामेल नहुने भन्ने किसिमको आयो। पार्टी सभापतिको त त्यसमा सामेल हुने नै छ, उहाँलाई अरू धेरै चिन्ता छैन। अब 16 महिना कहिले सकिन्छ र ओलीको प्रधानमन्त्री बनौला भन्ने चिन्ता बाहेक यो देशको समस्या र काङ्ग्रेसका भविष्यप्रति, काङ्ग्रेसका विचार र चिन्तनप्रति कति गम्भीरता छ तपाईँले देखिनुभएको छ। अघि भनिहाल्नु, सत्ताको भोग विलासमा हामी रमाइरहेका छौँ। ती सत्ताको भोग विलासबाट बाहिर ननिस्किएसम्म काङ्ग्रेस सच्चिँदैन। काङ्ग्रेस सच्चिने बाटोमा अगाडि बढेन भने नेपाली कङ्ग्रेसले राष्ट्रिय राजनीतिको त्यो गौरवशाली स्थान पनि प्राप्त गर्न सक्दैन। नेपाली काङ्ग्रेस राष्ट्रिय राजनीतिबाट औचित्य सिद्धिन्छ, अन्य नयाँ शक्तिहरूको चाहिँ नेपाली राजनीति उदय हुन्छ। यो काङ्ग्रेसको नेतृत्वले हेक्का राख्नुपर्ने विषय हो।
एकचोटि रोशनजी आउनुभएको छ। रोशनजी, तपाईँको जिज्ञासा राखौँ अनि दीपक सर कन्टिन्यू गर्नुहोला। रोशन सर।
हजुर नमस्कार। होइन मेरो लोकेश सर नमस्कार। मलाई उहाँलाई चाहिँ अब मेरो खासै जिज्ञासै छैन।
नमस्कार, जय नेपाल।
म चाहिँ उहाँको एउटा ठुलो शुभचिन्तक हो।
उहाँ मेरो ट्विटरमा मेरा फलोवर्स हुनुहुन्छ, मेरा विचारको चाहिँ बरोबर रिट्विट पनि गर्नुहुन्छ।
हजुर
म तपाईँलाई नजिकबाट चिनेको छु, भेटघाट हाम्रो भएको छैन, तर तपाईँ यहाँको गतिविधिलाई मैले निहालिरहेको छु रोशनजी।
हजुर हो बात। हजुर, एकचोटि विचारभन्दा माथि देशको त्यो प्रज्ञा प्रतिष्ठानकोमा भेटेको थिएँ मैले, त्योभन्दा पछि चाहिँ भेटेको छैन।
हजुर।
मैले चाहिँ खास अब जिज्ञासा केही छैन, खालि के भन्दाखेरि अब अहिले हाम्रो नेपालको एउटा विडम्बना के छ भने राजाको शासनको बेलामा अब राजाबाट प्रशस्त अवसर पाएका, पदहरू पाएका र कतिपय त जमिन पनि पाएका, जसको अहिले मूल्याङ्कन गऱ्यो भने 50 करोड 60 करोड 1 अर्बको सम्पत्ति पाएको मान्छेहरू पनि अहिले 24 क्यारेटको गणतन्त्रवादी छन् है। किन भन्दा अहिले गणतन्त्रको अवसरमा चाहिँ त्यो गणतन्त्रवादी बन्दाखेरि अवसर आउँछ भन्ने त्यो खाले मान्छेलाई थाहा छ। अब लोकेशजी राजाकै शासनमा चाहिँ अब दुःख पाएको, जेल परेको मान्छे, उहाँ निरन्तर रूपमा त्यो गणतन्त्रको राप र ताप एकदमै चर्को भएको बेलामा पनि उहाँ कहिल्यै पनि गणतन्त्रवादी हुनुभएको छैन। उहाँ मात्रै होइन, लक्ष्मण घिमिरेजी भयो, त्यसपछि इभन गोविन्दराज जोशीजी पनि अब राजाकै सक्रिय शासनको बेलामा उहाँलाई अख्तियारमा मुद्दा लाग्यो, तर उहाँले कहिले पनि गणतन्त्रको पक्ष लिएको मलाई थाहा छैन। भनेको अब मलाई चाहिँ पहिला कस्तो लाग्थ्यो भने लोकेशजी यति निरीह हुनुभयो, पार्टीभित्र किन यसरी चाहिँ उ गर्नुभयो होला जस्तो लाग्थ्यो। तर अहिले हेर्दाखेरि उहाँको मुद्दाले अब एक हिसाबले भनौँ न जित भइसकेको छ। अब त्यसलाई चाहिँ अब भोलि औपचारिकता ग्रहण गर्न बाँकी मात्रै हो। त्यो ढिलो चाँडो चाहिँ अब खालि पार्टीले अथवा चाहिँ देशले कति ड्यामेज गर्छ, इभन राज संस्थाले पनि, त्यति मात्रै कुरा हो। तर अब उहाँहरूको त्यो मुद्दा चाहिँ उहाँहरूले जितिसक्नु भयो भन्ने लाग्छ मलाई। अब त्यो मुद्दा कार्यान्वयन हुन चाहिँ बाँकी छ होइन। मलाई अब त्यत्तिकै दुःख चाहिँ उहाँ केन्द्रीय सदस्य 30जना खुला प्रतिस्पर्धामा सायद 30मा 31 या 32 के हुनुभएको थियो, साह्रै दुःख लागेको थियो। किन भन्दाखेरि अब त्यहाँ गणेश
होइन, 25 जनामा 30मा थिएँ म, 25 जना खुल्ला हो,
ए हो 25मा 25 हो कि 30 हो लोकेशजी?
जम्मा त्यो खुल्लामा 25 कोटा हो, 25वटा सिट हो।
खुल्लामा हो, त्यो अन्तिम अन्तिममा गणेश लामाले जित्नु भएको थियो त्यो अब अन्तिम नम्बरमा जित्नेमा।
हो त्यही त, अब त त्यही त दुर्भाग्य।
अनि लोकेशजीले चाहिँ हार्दाखेरि साह्रै नै चित्त दुखेको थियो। अब मेरो गुनासो केही छैन, तर एउटा के भने मुद्दा चाहिँ अब उहाँहरूले उठाउनु भएको मुद्दा चाहिँ त्यसको जित भइसकेको छ, खालि त्यसले औपचारिकता मात्रै पाउन बाँकी हो। र मेरो शुभेच्छा त के हो भन्दाखेरि तपाईँ जतिको चाहिँ यति यो चाहिँ एउटा आफ्नो बिपीको विचारको लागि तपाईँले यो भनौँ न पछिल्लो 18 वर्ष जुन एक हिसाबले चाहिँ जुन लगातार उ गर्नुभयो, त्यो हिसाबले तपाईँ नेपाली काङ्ग्रेसको अब नेतृत्व गर्नुपर्छ, त्यो तपाईँसँग त्यो चाहिँ मेरिट छ, तपाईँसँग त्यो निष्ठा छ भनेर चाहिँ मेरो चाहिँ अनुरोध हो। किन भन्दाखेरि अब देखिएको कुरा के भने डाक्टर शशाङ्क चाहिँ अनौपचारिक रूपमा मजाले राज संस्थाको पक्ष लिनुहुन्छ, सनातन हिन्दू राष्ट्रको पक्ष लिनुहुन्छ, अनि मिडियामा पनि एकचोटि बोल्नुभयो, तर पछि उहाँले होइन मेरो यो ट्विस्ट गरिदियो पनि भन्नुहुन्छ। भनेपछि उहाँहरूमा अलिकति इमान्दारी चाहिँ देखिएन क्या कोइराला परिवारमा चाहिँ। अब सुजाताजी पनि अहिले जो खुला रूपमा राज संस्थाको पक्षमा आउनु भएको छ आउनु चाहिँ, तर अब डाक्टर शेखरमा चाहिँ अझै पनि खालि त्यो भनौँ न अब अझै पनि त्यो खालि पानी मात्रै छामेर बस्ने खालको चाहिँ देखियो कि। त्यसले गर्दा लोकेशजी नै बरु चाहिँ अब आउनुपर्छ कि, किनभने गगनजी जस्तो मान्छे अब पार्टीको नेतृत्वमा दाबी गरिसक्नु भएको छ। उहाँ हिजो चाहिँ यो धर्मनिरपेक्षता चाहिँ यस्तो लागू हुँदा यो चाहिँ बडा गजब भयो, यही कारणले हामी गरिब भएको थियौँ भनेर सिफल चौरमा भाषण गर्नुहुन्थ्यो। उहाँ बिस्तारै अब यो फेरि सनातन हिन्दू राष्ट्रकै पक्षमा आउनु भएको जस्तो छ, बोल्न चाहिँ बाँकी छ। भनेपछि उहाँहरूभन्दा त लोकेशजी त लगातार एउटा निष्ठा देखियो नि त बिपीको विचारप्रति भन्ने हो। मेरो चाहिँ अनुरोध यति हो ल।
मैले अर्को लोकेश दाइलाई अर्को एउटा प्रश्न गरेँ। काङ्ग्रेसका योभन्दा अगाडिका विभिन्न चुनावहरूमा प्यानलबाट चुनाव लड्ने एउटा इतिहास छ। ती प्यानलहरू अब पिएचडी गरेका डाक्टरको एउटा प्यानल, उस्तै परे बाहुन क्षेत्रीको एउटा प्यानल, विभिन्न किसिमका प्यानल, अब मेजर प्यानल भन्दा पनि त्यसका माइनर प्यानलहरू पनि थुप्रै चाहिँ हामीले हेर्दै आएको हो। अब तपाईँलाई अब आउने चुनावमा कङ्ग्रेसको दुईटा प्यानल, एउटा राजा मान्ने प्यानल र अर्को चाहिँ राजा मान्ने काङ्ग्रेस प्यानल र अर्को प्रचण्डवादी काङ्ग्रेसको हुन सक्ने सम्भावना चाहिँ दाइले कतिको देख्नुहुन्छ? यो बारे प्रश्न पारिदिनुहोस्।
त्यो सम्भावना अब बिस्तारै बढ्दै गएको छ। एउटा नेपाली काङ्ग्रेस प्यानल, एउटा चाहिँ नि चार तारे कम्युनिस्ट प्यानल भन्न म रुचाउँछु। चार तारे कम्युनिस्ट, काङ्ग्रेसभित्रका वामपन्थी धार होइन। अब हामीले यी कुराहरूमा बिपी अहिले बाँच्या भए पनि बिपी चाहिँ नि यो बेलामा चाहिँ गणतन्त्रवादी नै बन्नुहुन्थ्यो भनेर बडा कनी कनी भन्छन् नि यी कथित वामपन्थीहरू। तर कृष्णप्रसाद भट्टराईको बारेमा नाम लिन चाहँदैनन् होइन। कृष्णप्रसाद भट्टराई त धेरै भएको छ नि, उहाँले गणतन्त्रमा काङ्ग्रेस गएपछि काङ्ग्रेस परित्याग गर्नुभयो, त्यो कुरामा काङ्ग्रेसमा काहीँ टिप्पणी हुँदैन। गत वर्ष काङ्ग्रेसको कृष्णप्रसाद भट्टराईको जन्म शताब्दी वर्ष थियो, नेपाली कङ्ग्रेस पार्टीले एउटा कार्यक्रम गरेर मनाएन, जो कि वर्तमान सभापति कृष्णप्रसाद भट्टराईकै लिगेसीलाई समातेर 5 पटक प्रधानमन्त्री बन्नु, पार्टी फोरेर गए पनि सिङ्गो काङ्ग्रेस सभापति बन्नु भएको छ होइन।
मेरो वर्तमान सभापति। भने यो स्थितिमा दीपकजीले भन्नुभएको जस्तै विचारको आधारमा काङ्ग्रेसमा ग्रुप छैन, स्वार्थको आधारमा ग्रुपमा विगतका महाधिवेशनमा विचारको आधारमा ग्रुप भइदियो भने त्यो सबभन्दा त्यो श्रेयस्कर हुन्छ, त्यसले पार्टीलाई शक्ति दिन्छ र विचारले पनि एउटा ठाउँ पाउँदै जान्छ र जनता विचारको बहस भयो भने जनतासँग भएको जो विचार छ त्यसले चाहिँ प्रिभेल गर्छ, त्यो नै काङ्ग्रेसमा इस्ट्याब्लिस हुन्छ। तर दुर्भाग्य काङ्ग्रेसमा विचारको कहिले बहस छलफल भएन। विगतमा चाहिँ नि लाइक माइन्डेडहरूको चाहिँ नि मात्रै ग्रुपिजम भयो। अबको महाधिवेशनमा कमसे कम पनि जस्तो कि हामीले हिन्दू राज्यको पक्षमा उठायौँ, त्यस बेला हामीले हिन्दू राज्यको पक्षमा मात्रै, म यो पनि यस बेला म क्लियर गराउन चाहन्छु, विशेष गरेर त्यस बेला हाम्रो मेरा मित्र हुनुहुन्छ, हामी एउटै भेगका पनि, अहिले राप्रपाको चाहिँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ रविन्द्र मिश्रजीले हामीले हिन्दू राष्ट्रको मुद्दामा केवल हिन्दू राष्ट्र मात्रै मुद्दा उठायौँ भनेर उहाँलाई निकै चित्त दुखाइदियो, मसँग भन्नुभएको थियो। त्यहाँ अब गणतान्त्रिक हिन्दू राजा हिन्दूवादी पनि छन्, राज संस्थावादी हिन्दूहरू पनि छन्। पहिलो त हामीले चाहिँ नि अब हामीले राज संस्थावादी मात्रै हिन्दूलाई बोक्यौँ भने त्यो त्यहाँ अल्पमत पर्छ भने हाम्रो क्लियर देखाएको छौँ। त्यस कारण दुइटैलाई बोक्दाखेरि त्यो बहुमत हुन्छ, कमसे कम पनि एउटा मुद्दा इस्ट्याब्लिस त हुन्छ। हालाकि नेपाली कङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टीले बहुमत महासमिति सदस्यले उठाएको कुरालाई सम्बोधन गरेन, ठिक छ, अहिले नै काङ्ग्रेस हिन्दू राज्यलाई बोकेर जान्छन् भन्ने पनि हामीले आशा पनि गरेका, तर काङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टीले बहुमत महासमितिबाट यो प्रस्ताव आएको छ, हामीले उपयुक्त समयमा यसको सम्बोधन गर्नुहोस्, यसलाई निकास दिनेछौँ, त्यति त भन्न सक्थ्यो नि। तर त्यति पनि नभनेर त्यो दरिद्रता देखाएको छ। अनि कसरी काङ्ग्रेस, अनि त्यही कारणले त काङ्ग्रेसको अघि नै मैले भने राष्ट्रवादी धार पनि काङ्ग्रेसको भुत्ते भएको छ, प्रजातान्त्रिक धार पनि काङ्ग्रेसको भुत्ते भएको छ। के का कारणले? सत्ता स्वार्थमा। त्यही राष्ट्रियता र प्रजातन्त्रलाई जन्मेको 2003 सालमा अबको 2 वर्षमा 8 दशक पुग्दैछ। त्यो पार्टीको जीवनमा विचार शून्य भएपछि हुने चाहिँ नि यही हो। हामी आशा गरौँ अबको महाधिवेशनमा यो विचारको आधारमा गणतान्त्रिक काङ्ग्रेस प्रजातन्त्र सहितको राष्ट्र संस्था चाहिन्छ भनेर दुईटा काङ्ग्रेसको बिचमा क्लियरली किताकाश भएर बहस होस् भन्ने त म त्यो चाहन्छु। उपयुक्त प्रश्नका लागि प्रिय दीपक राज जोशीजीलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
ल, अब एकचोटि कोही भर्खरै मात्र जोडिनु भएको छ भने हामी अहिले नेपाली काङ्रेसका नेता, चिन्तक, लेखक लोकेश ढकालज्यूसँग प्रत्यक्ष कुराकानी गरिरहेका छौँ र तपाईँहरूलाई उहाँसँग केही प्रश्नहरू छ समसामयिक राजनीति विषयमा भने तपाईँले यहाँ तल यसमा म्यासेज गर्न सक्नुहुन्छ अथवा तपाईँ माथि स्पिकरमा आउन सक्नुहुन्छ।
ए दाजु, एउटा प्रश्न आएको छ है। यो प्रश्न चाहिँ नेपाली कङ्ग्रेसको महामन्त्रीको बारेमा छ। उहाँले मेरो नाम नभन्नु भनेर यो चाहिँ क्यानाडाबाट एउटा प्रश्न आएको छ। उहाँले अङ्ग्रेजीमा सोध्नु भएको छ, why has Nepalese society has been fed the lie that republic, A sorry है, यो सरी, यो अर्को, यसलाई चाहिँ मैले नेपालीमा उल्था गर्न भ्याएँ, यसलाई चाहिँ भएको छैन है मैले। तपाईँकै पार्टीकै युवा नेता अलि ग्लोबल वोक लिबरल आइडिया बोकेर हिँड्नु भएको छ र उग्र कम्युनिस्ट भन्दा बेसी हुनुहुन्छ। पार्टीभित्र राज संस्थाको मुद्दा युवा माझ पार्टीभित्र कसरी स्थापित गर्नुहुन्छ होला भनेर चाहिँ सोध्नु भएको छ। भनेको महामन्त्री यो गगन थापाहरू लगायतका मान्छेहरूले चाहिँ कम्युनिस्टभन्दा धेरै उग्र भएर पार्टीमा राजाको विरोध गर्नुहुन्छ, अनि युवामा चाहिँ कसरी यो मुद्दा चाहिँ लोकेश ढकालज्यू तपाईँको नेतृत्वमा त्यहाँ स्थापित होला, परिस्थिति त अप्ठ्यारो छ भन्ने यो जिज्ञासा छ। Thank you very much. यो प्रश्न चाहिँ क्यानाडाबाट नाम मेरो उल्लेख नगरिदिनु होला भनेर प्रश्न गर्नुभएको छ।
धन्यवाद प्रश्नकर्ताले जो हुनुहुन्छ उहाँलाई मेरो सम्मान छ। निश्चय नै राजनीति भनेको आफैमा सजिलो कुरा हुँदै होइन। राजनीति भनेको कठिन एउटा समाज सेवा हो, त्योभन्दा माथि राष्ट्र सेवा हो। राष्ट्र सेवाको भावनाबाट अभिप्रेरित हुनुपर्ने राजनीति अहिले पेसा व्यवसाय भएको हुनाले भ्रष्टाचारले चरम राजनीतिक दलहरू ग्रस्त छन्, नेताहरू त्यसमा डुबेका छन् होइन। त्यस कारणले विचार चिन्तन हाबी भइरहेको छैन राजनीतिमा। यहाँले भनेको जस्तै नेपाली काङ्ग्रेस पार्टीभित्र मैले अघि नै लामो विश्लेषणमा पनि भनिसकेको छु, नेपाली काङ्ग्रेसभित्रमा दुई युवा लोकप्रिय महामन्त्री हुनुहुन्छ, एकदम बहुमतका साथ आम काङ्ग्रेसले मत गरेरै उहाँहरू महामन्त्री हुनुभएको थियो। तर हामीले अपेक्षा गरे अनुसारको उहाँको यो 3 वर्ष अवधिको कार्यकर्ताले मूल्याङ्कन गरिरहेका छन्। जुन किसिमको उहाँहरूले पार्टीभित्र आफ्नो भूमिका निर्वाह गर्न सक्नुहुन्थ्यो, बाहिर मिडियामा चटके भाषण गरेर मात्रै त हुँदैन नि, काङ्ग्रेसलाई सारमा परिवर्तन गर्न सक्नु, काङ्ग्रेसमा सुधार ल्याउन सक्नु पर्यो, बहस र चिन्तन हुनु पर्यो, त्यसका लागि स्पेस दिनु पर्यो, तल्लोसँग बहस हुन्थ्यो, ठुला ठुला सभा गरेर उहाँहरूले ठुलो भाषण गर्दैमा काङ्ग्रेस पार्टी सुध्रिन, ताली बजाउन, ताली खाँदैमा पनि हुँदैन। विगतमा हामीले त्यो धेरै अनुभव हामीले गरेका छौँ। त्यस कारणले काङ्ग्रेस पार्टीभित्र निराशा हुने कुरो त छँदै छैन। हामी त्यस कारणले चाहिँ केही पद पाउनका लागि नै भएको मैले यत्रो घोक्रो फुट्ने गरी पार्टीभित्र बाहिर कराइरहनेको यसको चाहिँ 10% थोरै मात्रै भयो भने मेरो नेताको हो महान हुनुहुन्छ भन्ने त अवसर त हामीले जति पनि पाउँथ्यौँ। आश र त्रासको राजनीतिबाट मुक्त भएको कारणले पार्टी पङ्क्तिका, पार्टीका लिडरहरूको, पार्टीभित्र भएका व्यथितिहरूको सबैको मुखरित भएर हामी विरोध गर्न सक्छौँ। कमसेकम पनि नेपाली कङ्ग्रेस पार्टीभित्र अझै पनि प्रजातन्त्रको अलिक ढुकढुकी बाँकी रहेको हुनाले हामी जस्ता मान्छेले यति मुखरित भएर आलोचना गरिरहँदाखेरि पनि नेपालीका यति कुरा चाहिँ नि माओवादीमा अथवा नेकपा एमालेमा कुरा राखिन्थ्यो भने, नेताको आलोचना हुन्थ्यो भने त्यो पार्टीभित्र राख्ने र रहन सक्ने अवस्था हुँदैन थियो। एमालेका त पछिल्ला गतिविधि भीम रावलजीदेखि त यहाँहरूले देख्नुभएकै छ। त्यस कारणले हामी प्रयास गरिरहेका छौँ, सजिलो छैन, विचारको लडाइँ हो। त्यसका लागि चाहिँ हामी निरन्तर रूपमा लाग्छौँ, किनभने यो केवल काङ्ग्रेसको मात्रै मुद्दा होइन, आम नेपाली जनताको, आम प्रजातन्त्रवादीहरूको मुद्दा भएको हुनाले हिजो एउटा सपना बाँडियो, जनताले अब यो हत्या हिंसाबाट मुक्त खोजेका थिए, माओवादीलाई ल्याउनु जरुरी थियो, औँलो दिए पुग्थ्यो, डुडुलो दिने काम गऱ्यौँ र काङ्ग्रेसले चाहिँ नि शान्ति प्रक्रिया र संविधान निर्माणको क्रममा चुक्यो। अब काङ्ग्रेसभित्र फेरि बिस्तारै रिभिजिट गर्नुपर्छ भन्ने कुराहरूमा बहस प्रारम्भ हुन थालेको छ। दमननाथ ढुङ्गाना जस्तो महान तपाईँको चाहिँ नि हाम्रो कुनै बेला काङ्ग्रेसका नेता, पूर्व सभामुख, जुन पछिल्लो पुस्ताले भुलिसकेका थिए, उहाँको पहिचान भनेको के थियो भनेदेखि चाहिँ नि माओवादी र यो राजनीति, यो के शान्ति वार्ता सहजकर्ता, झन्डै झन्डै माओवादीको प्रवक्ता समेत भनेर आलोचना उहाँलाई हुन्थ्यो। उहाँ गणतन्त्रको कित्तामा हुनुहुन्थ्यो, तर पछिल्लो जीवनमा उहाँ यो संविधानवादबाट बनेको छैन, संविधान परिवर्तन गर्नुपर्छ, यो देशमा राज संस्था चाहिन्छ भन्ने ठाउँमा उहाँ समेत पुगिसक्नु भएको थियो। अब मान्छेले रिथिङ गर्न थाले, हिजो गल्ती भयो भन्न थाले मुलुकले। अब त्यसले बिस्तारै पार्टीभित्र पनि प्रेसर बिल्डअप गर्दैछ, प्रेसर बिल्डअप गर्छ र काङ्ग्रेस चाहिँ नि अझै पनि काङ्ग्रेसले रोड करेक्सन गर्छ भन्ने आशा र विश्वास भएकै कारणले पनि यो म निरन्तर रूपमा लागिरहेको हुँ। त्यस कारणले काङ्ग्रेस पार्टीभित्रका गणतान्त्रिक किताका वामपन्थी रुझान भएका चाहिँहरूको अब बिस्तारै बिस्तारै त्यो किता कमजोर हुँदै जाने र बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईकै विचार उहाँहरूले हिँड्नुभएको बाटो, त्यही बाटोले बिस्तारै काङ्ग्रेसमा गति लिने र काङ्ग्रेस करेक्सन भएर सचिएर आउने, त्यो मलाई विश्वास अझै पनि छ। धन्यवाद।
ल, एउटा अर्को जिज्ञासा आएको छ पेन्सिल्भेनियाबाट, हाम्रो सर्वेन्द्र कङ्कले सोध्दै हुनुहुन्छ। उहाँको कुरालाई मैले नेपालीमा जानी नजानी उल्था गरेको छु। नेपाली समाज, नेपाली सर मेरो बोली सुन्दै हुनुहुन्छ लोकेश सर?
भाव सुन्दैछु सर, सुन्दैछु।
नेपाली समाजलाई गणतन्त्र र लोकतन्त्र एउटै चिज हो भनेर किन झुटो कुरा खुवाइँदैछ? गणतन्त्रलाई संरक्षण गर्नु भनेको स्वत लोकतन्त्रलाई बचाउनु होइन। यस खालको भ्रमबाट कसले फाइदा लिन्छ र यस अनौठो व्याख्यालाई खारेज गर्न तपाईँले अब अगाडि एउटा चाहिँ राजनीतिकर्मी भएको हिसाबले कसरी कदम चाल्नुहुन्छ, कुन कदम चाल्नुहुन्छ भनेर उहाँले जिज्ञासा राख्नु भएको छ।
होइन, मैले यो विषयमा हाम्रो विशेष गरेर यहाँ हुनुहुन्छ युगद्रष्टाको आफ्नो परिचय हुनुहुन्छ मेरो प्रिय भाइ, उहाँले राम्रोसँग बुझ्नु भएको छ। म उहाँसँग मेरो संवाद पनि भएको छ। मेरा पछिल्ला टेलिभिजन धेरै विभिन्न मेरो राइटिङहरूमा मैले यो विषयमा क्लियरली आफ्ना धारणा राखेको छु। प्रजातन्त्रको विकल्प गणतन्त्र होइन। संसारमा सबभन्दा बढी गणतान्त्रिक देशहरूमा निरङ्कुश तन्त्र छ।
विभिन्न आवरणका विभिन्न क्यारेक्टरका चाहिँ सैनिक शासन भन्नु, सायद कम्युनिस्ट शासन भन्नु, ती सबै ठाउँमै गणतन्त्र छ। बरु संसारमा पोलिटिकल स्टेबिलिटी र विकास भएको देश भन्ने हो भने बरु संवैधानिक राजतन्त्र सहितको डेमोक्रेसीमा त्यहाँ चाहिँ नि विकासले पनि गति लिएको छ। त्यसको लामो व्याख्या हामी सबैले बुझ्न सक्छौँ। नेपालमा त के भइदियो भनेदेखि कस्ता कस्ता हाम्रा विज्ञहरू ठुला, म कसैका नाम नलिउँ, कोही प्रातःस्मरणीय भइसक्नुभयो, कोही हुनुहुन्छ, तथापि काङ्ग्रेसमा यस्तो भाष्य निर्माण गरियो, हामी कम्युनिस्टको लहैलोमा लाग्यो। 2007 सालको जनक्रान्ति प्रजातन्त्रको लागि, 62-63को चाहिँ जनआन्दोलन जुन आज हामी जनआन्दोलन दिवस भनेर मनाइरहेका छौँ, त्यो चाहिँ नि प्रजातन्त्र पुनर्स्थापनाका लागि, के अरे 46 सालको जनआन्दोलन प्रजातन्त्र पुनर्स्थापनाको लागि, 62-63को जनआन्दोलन लोकतन्त्रको लागि, र त्यही लोकतन्त्र त्यसलाई समृद्ध अनि राजा फालिसके जब गणतन्त्र आयो, त्यो लोकतन्त्र नै अझ इनरिच भएर त्यसको प्रमोसन भएर भने प्रजा डेमोक्रेसीको विकल्प भने गणतन्त्र भनेकै डेमोक्रेसीको अझ विकसित रूप हो भन्ने किसिमको भाष्य निर्माण गरेर जनतालाई ठग्ने काम चाहिँ यो परिवर्तनकारी काङ्ग्रेसभित्र बाहिर सबैकाले गरेका छन् र त्यसको लहैलैमा जनता पनि लाग्यो। अब जनताले बिस्तारै बुझ्दै आएका छन् गणतन्त्र के हो, प्रजातन्त्र के हो भन्ने कुरा बुझ्दै आएका छन्। त्यस कारणले प्रजातन्त्रको विकल्प गणतन्त्र होइन। नेपालको सन्दर्भमा गणतन्त्रको सान्दर्भिकता छैन। गणतन्त्रको बाटोमा नेपाल यसरी नै रहिरहने, राजनीतिक दलहरूको मती यसरी नै रहने हो भने देश सङ्कटमा पर्छ। काहीँ न काहीँ यो नेपाल निर्माण गर्ने पुरानो शक्ति राज संस्थालाई एउटा स्पेस ठाउँ दिउँ, मर्यादाको ठाउँ दिउँ। राजनीतिक दलहरूले आनन्दसँग राजनीति गर्नुहोस्, आनन्दले प्रजातन्त्र आफ्नो पार्टीका जीवनहरूमा पनि प्रजातान्त्रिक अभ्यास गर्नुहोस्, परिपक्व राजनीति गर्नुहोस्, देशभक्तिको राजनीति गर्नुहोस्, भ्रष्टाचार नगर्नुहोस्, जनजनमा लोकप्रिय हाई हाई भएर एउटा नेताको अहिले त कोही एउटा नेता अगाडि भेट्यो भने गत गत भित्रबाट मन हुँदैन। हिजो गणेश मानजी, कृष्णप्रसाद भट्टराई जस्ता नेतालाई सङ्गत गरिएको थियो भनेर अहिले भन्दाखेरि पनि कति आनन्द हुन्छ। ती नेताहरूको अगाडि पर्दा हाम्रो मन कति पुलकित हुन्थ्यो भने आज एउटा कुनै पनि मेरो दलमा मात्र होइन, यो कुनै राष्ट्रिय राजनीति कुनै दलमा पनि एउटा राष्ट्रनायक, एउटा राष्ट्रभक्ति आम पिपुलमा एउटा छवि भएको नेता भएन। यो राजनीतिको मूल्य च्युत हुँदै गएको परिणामले यस्तो भएको हो। त्यस कारणले यस्ता राजनीतिमा यस्ता सिर्जना हुने भाष्यहरूलाई हामी सबै बुद्धिजीवीहरूले बहस गर्दै चिर्दै जनतालाई बुझाउने दायित्व त बुद्धिजीवीहरूकै हो कि तपाईँ हामी सबैको। त्यस कारणले विदेशमा रहने, स्वदेशमा रहने, नेपाललाई माया गर्ने होइन, नेपाललाई माया गर्ने सबैले यसका लागि चाहिँ नि हामी निरन्तर रूपमा बौद्धिक बहस, छलफल, लेख्ने बोल्ने चाहिँ नि निरन्तर रूपमा गर्नुपर्छ र त्यो भाष्यलाई हामीले करेक्सन गर्नुपर्छ। धन्यवाद।
यहाँ हामीसँग एकछिन ल, कसले बोल्दै हुनुहुन्छ? यहाँ हामीसँग चाहिँ दिनेश भट्टराई पनि हुनुहुन्छ है। उहाँ चाहिँ हाम्रो पूर्व परराष्ट्र सल्लाहकार हुन्छ प्रधानमन्त्रीको र युएनको लागि उहाँ राजदूत पनि हुनुहुन्थ्यो। दिनेश सर, तपाईँलाई पनि हामी यो साझा चौतारीमा स्वागत गर्छौँ। यदि हजुरको मौका मिलेमा परराष्ट्रको चाहिँ बारेमा हामी लामो छलफल गर्न तपाईँलाई हामी निमन्त्रणा गर्छौँ कुनै समय। र अहिले पनि केही जिज्ञासा छ भने हामीसँग यहाँ युवा नेता लोकेश ढकाल हुनुहुन्छ, या आफ्नो तर्फबाट पनि केही चाहिँ विचार राख्न चाहनुहुन्छ भने हामी स्वागत गर्दछौँ दिनेश भट्टराई सरलाई। लोकेश दाई, अब अर्को नयाँ कुरा चाहिँ नि, अब अहिले यो द्वन्द्व जुन प्रकारले हुँदैछ, हाम्रो नेपाल आन्तरिक एक प्रकारको चाहिँ राजा ल्याउने, राजा राख्ने र नराख्ने भन्ने गणतान्त्रिक धारा अहिले जुन लामो व्याख्या यहाँले गरिसक्नु भएको छ, अब यो छिमेकीहरूको पनि अलिकति यहाँ पूर्व परराष्ट्र विज्ञलाई देखेपछि जिज्ञासा लाग्यो। तपाईँले त यो भू राजनीतिलाई राम्रोसँग अघि पनि हामीलाई भन्नुभयो, अध्ययन गरिरहनु भएको छ। अहिले भारतले चाहिँ जुन प्रकारले या चिनले अथवा आकाशमाथिको छिमेकी भन्छु म त अमेरिका, यो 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 तिनवटा छिमेकीले नेपालप्रति चिसो व्यवहार गरिरहेको छ भन्ने कुरा यताकता सुन्न पढ्न चाहिँ पाइन्छ। यहाँले चाहिँ एकजना राजनीतिकर्मी हुनुभएको हैसियतले यसलाई कसरी यो चाहिँ राजासँगको सान्दर्भिकतालाई अलिकति यो विषयलाई जोडेर प्रश्न पारिदिनु न लोकेश सर।
धन्यवाद दिँदै समसामयिक प्रश्नका लागि। म सर्वप्रथम यो विषय त अझ मैले भन्दा प्रष्ट मेरो एकदम पारिवारिक मित्र, हाम्रो निरन्तर भेट भइरहन्छ, कूटनीतिज्ञ, पूर्व राजदूत, र म अलिकति उहाँको थप्दी पनि यो मौका छोपेर उहाँ अहिले हाम्रो एनसिडब्ल्यू भने नेपाल विश्व सम्बन्ध परिषद छ, त्यहाँ केन्द्रीय सदस्य पनि, त्यो विश्व सम्बन्ध परिषदको पछि 30 गते चुनाव छ, उहाँ लडिरहनु भएको छ। उहाँलाई को को विश्व सम्बन्ध परिषदमा सदस्य हुनुहुन्छ, हुनुहुन्न भने आफन्त कोही हुनुहुन्छ भने उहाँलाई र उहाँसहित त्यहाँ सुरेश मल्ल अध्यक्षमा लड्नु भएको छ। मैले यो मौका छोपेँ, गर्न हुन्थ्यो भन्न हुन्थ्यो हुँदैन थियो, यति चाहिँ मैले धृष्टता गरेँ, माफ गर्नुहोला। उहाँहरूलाई मत दिनुहोस् भनेर पनि म कामना गर्छु। पछि दिनेश भट्टराई सरको बोल्नु भने उहाँको कुरा सुनौला। नेपाली राजनीतिमा उत्तर दक्षिणको प्रभाव र सेटेलाइटको प्रभाव यो अहिलेको होइन। 7 सालको जनक्रान्तिभन्दा अगाडिदेखि पनि थियो। अगाडिका शासकहरूले त जुन अहिलेको भारतमा अङ्ग्रेजको शासन थियो त्यस बेला त हामी इतिहासमा पढ्न पाउँछौँ, त्यस बेला त उनीहरूले भारदार, अहिलेको मन्त्री परिषद जस्तै त्यस बेला भारदार हुन्थ्यो, भारदारको नै परिवर्तन गर्न सक्थ्यो। त्यस बेला रेसिडेन्सी भनेर यहाँ बस्थ्यो, राजदूत भनिँदैन थियो, बेलायतको मात्रै राजदूतावास भनौँ त्यस बेला यहाँ थियो। भने 7 सालको जनक्रान्तिपछि नेपाल राणाबाट मुक्त भएर 1947मा भारत स्वतन्त्र भयो। त्यस पछाडि भारत स्वतन्त्र भइसकेपछि त्यहाँको चाहिँ सत्ताले, त्यहाँको शक्तिले, संस्थापनले नेपाली राजनीतिमाथि एकछत्र रूपमा 7 सालको क्रान्ति दिल्लीमा गएर टुङ्गिएको बीपी कोइरालाले त्यसमा दुःख पनि व्यक्त गर्नुभएको छ, त्यो नहुनु पर्ने कुरा भयो भनेर। त्यसै गरी पुस 1 गतेको काण्ड जो महेन्द्रले गरे त्यसमा भारतको सद्भाव थिएन भन्ने कुरो छैन, त्यो क्लियर छ। 30 वर्ष पञ्चायती व्यवस्था लाई उनीहरूकै सद्भावले टिक्यो। 46 सालमा हामी निकै ठुलो क्रान्ति गऱ्यौँ, यति वर्ष जेल बस्यौँ, यति गऱ्यौँ भने निकै फुर्ती गऱ्यौँ। गणेश मान्छेको घरमा भारतीय विभिन्न दलका नेताहरूलाई चन्द्रशेखर, शहीद चन्द्रशेखरको भाषणको क्यासेट बाँड्दै बाँड्दै पनि हिँड्यौँ। क्यासेट बाँडे समातेकै भरमा कति मान्छेले थुनाएर पक्राउ पनि खानुभयो। हिजो मात्रै उहाँलाई सम्झने काम पनि भएको छ। गणेश मान्छे त्यति गर्दा त्यो कति उचित अनुचित हामी मजाले ताली बजाएर बस्यौँ। 62-63को आन्दोलन त 12 बुँदे दिल्लीमै गएर गऱ्यौँ, त्यो त आफै छ्याङ्गै छ होइन। नेपाली राजनीतिमा त्यो शान्ति प्रक्रिया संविधान निर्माण गर्ने क्रममा सीताराम येचुरीले काठमाडौँमा कतिचोटि परेड खेले। यी सबै यथार्थ चित्र हाम्रा अगाडि छन् होइन। 46 यो 62-63को त 12 बुँदेदेखि यता भएको आन्दोलन त अझ धेरै छ्याङ्गै छ। कति कुरो भन्न मिल्छ, कति कुरो यो सार्वजनिक ठाउँमा भन्न मिल्दैन। र अहिलेको अवस्थामा हामीले नेपालीहरूले आफैले मनन गरेर राज संस्थालाई स्पेस दियौँ भने त्यो नेपालको राज संस्था, नेपालीको राज संस्था बलियो हुन्छ, राष्ट्रियता बलियो हुन्छ। फेरि कसैले जसरी हिजो पनि हाम्रो यहाँ प्रयोग भए न 10 वर्षको जनयुद्धले नेपालमा गणतन्त्र आएको हो, नचाहिने कुनै दलको सामर्थ्यले हो, गणतन्त्र पनि हामीलाई कसैले बोकाइदिएकै हो। राजाले हाँसी हाँसी त्यसै नारायणजी छोडेका होइनन्। खुएर भित्र त पीडा थियो होला, तर मनमा हाँसी हाँसी छोडेको थियो। योगी मन भएका हुनाले त्यति हाँस्न सकेका हुन् उनी। भने यो स्थितिमा अहिलेको राजनीतिमा पनि भारतीय मिडिया जसरी 46 सालको आन्दोलनताका हामी भारतीय मिडिया देख्थ्यौँ, 62-63 आन्दोलनमा देख्थ्यौँ, अहिले पनि भारतीय मिडियाले नेपाललाई निकै स्थान दिएको देखिन्छ। त्यो स्थितिमा त्यहाँका विभिन्न विज्ञहरू समूहको बहसहरू नेपाल राजनीतिमाथि 80% भन्दा बढी न्युजहरूको चाहिँ नि झुकाव चाहिँ नि परिवर्तनकै पक्षमा, राज संस्था नेपालमा आओस् भन्ने पक्षमै देखिन्छ। सद्भाव, प्रजातन्त्र र मानवाधिकारका विषयमा सद्भाव लिनु सम्मलाई एउटा कुरा हो, तर नेपाली राजनीतिमा हस्तक्षेपै भन्न के दबावै दिने गरिहरू विभिन्न भएका छन्, त्यो स्वीकार्य हुँदैन। त्यस्ता कुरालाई नेपालीको राजनीतिक शक्तिहरूले आमन्त्रण, नेपाली राजनीतिमा आमन्त्रण गरे, आफ्नो स्वार्थ परिवर्तनको नाममा आमन्त्रण गरे, त्यो दुर्भाग्यपूर्ण कुरो थियो। त्यसले नेपाललाई कमजोर बनाएको छ, नेपालको राष्ट्रियतामा चाहिँ चुनौती थपेको छ। र अहिले पनि त्यसरी त्यो ढङ्गले हामीले परिवर्तन गऱ्यौँ भने त्यो नेपालको लागि लङ लास्टिङ पनि हुँदैन र त्यसले नेपालको हित पनि गर्दैन। त्यस कारणले बेलैमा हामीले सोचौँ, गम्भीर बनाऔँ। राजनीतिक दल देश पहिलो हो, नेसन पहिलो हो। राजनीति आदर्श मूल्य मान्यताको लागि हामी लड्दै गरौँला, भोलि चुनाव आउँछ, दलहरूको बिचमा प्रतिस्पर्धा गरौँला, त्यहाँ राखौँ, तर पहिले देश सङ्कट छ, देशलाई चाहिँ बचाउँ, विदेशी हस्तक्षेपलाई निम्त्याउने काम नगरौँ भनेर हामीले जोड दिनु परेको कारण पनि त्यही हो। अहिले त्यसका चाहिँ असरहरू बाछिटाहरू छैनन् भनेर ढुक्क हुने अवस्था चाहिँ म देख्दिनँ। धन्यवाद।
अब यहाँ एउटा प्रश्न छ लोकेश दाइलाई, यहाँ अस्ट्रेलियाबाट हाम्रो उत्सवजीले प्रश्न गर्नुभएको छ। उहाँको प्रश्न के छ भन्दाखेरि अब हजुर
कसले गर्नु, को के नाम गरेकोले गर्नु प्रश्न?
उत्सवजी, उत्सव, उहाँको प्रश्न चाहिँ के छ भन्दाखेरि अब विश्वप्रसाद कोइरालाको सुरुमा राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, त्यो बेलामा समाजवाद भन्दै गर्दा अहिले चाहिँ समाजवाद, सोसलिजम अहिलेको समाजमा कतिको आवश्यकता छ भन्ने एउटा छुट्टै बहस होला। तर त्यो समाजवादी चिन्तनलाई बिस्तारै विदा गरेर के अबको काङ्ग्रेस चाहिँ के पुँजीवादी धारतिर बहन सक्ने सम्भावना कतिको छ? आखिरीमा at the end of the डेमा त तपाईँको अब बिस्तारै सबै राष्ट्रहरू हेर्नु हो भने त त्यही लाइनमा छन् होइन। त्यसो भएर हामी पुरानै चिन्तनमा नै नेपाली काङ्ग्रेस अड्किरहन्छ कि अलिकति पुँजीवादी डिरेक्सनमा जान्छ भनेर उहाँले प्रश्न गर्नुभएको छ।
है, निश्चय नै पार्टीले समाजवादी दृष्टिकोण 2012 सालमा अवलम्बन गरे तापनि सरकारमा रहँदा केही प्रयत्न बीपीले 2016 सालदेखि त्यो पुस 1 गतिभन्दा 18 महिनाको बिचमा केही प्रयास गर्नुभयो। पार्टीले समाजवादी विचारलाई छोडेको छैन, तर जीवनमा नेपाली कङ्ग्रेसका 46 साल राजनीति परिवर्तनपछि त्यसबाट गिरिजाप्रसाद कोइरालाको सरकार, त्यसबेला पछि बनेका नीति नियमहरू, पार्टी सरकारमा हुँदा काङ्ग्रेस मात्रै होइन कम्युनिस्ट पार्टीहरू पनि सरकारमा हुँदा सबै पुँजीवादी अर्थव्यवस्थाका चरित्रहरूलाई नै अङ्गीकार गरेको छ। अहिले पहिलो कोरा समाजवादी कुरा गरेर अब समाजवादमाथि पनि रिथिङ गर्नुपर्ने, एक त समाजवाद आफैमा अमूर्त, समाजवादका बारेमा सबभन्दा बढी पुस्तक लेखिएका, सबभन्दा बढी व्याख्या भएका छन्, काङ्ग्रेसभित्रै पनि ठुला ठुला व्याख्याता छन्। तर समाजवादको अन्तर्य के हो भने आम नागरिकको जीवनमाथि उकास्ने हो। तपाईँले एउटा ठुलो कम्पनीमा कसैले लगानी नै गर्दैन, रोजगारी पनि गर्दैन, लगानी गर्ने मान्छे पनि चाहिएला। जति ठुलो कम्पनी छ उसले उति बढी लगानी गरिसकेपछि उसले नाफा खान्छ, जसले लगानी गर्छ उसले नाफा खाने हो। लगानी नगर्नेले बढी नाफा गर्छ अनि मजदुरहरू चाहिँ त मालिक बन्न पर्ने भन्ने यो कम्युनिस्ट चिन्तनबाट चाहिँ नि समाजवाद अगाडि बढ्न सक्दैन। प्रजातन्त्रको विकल्प छैन, प्रजातन्त्रलाई अङ्गीकार गर्दै आर्थिक न्याय पनि त्यहाँ र समाजवाद केवल आर्थिक समाजवाद मात्रै होइन। बीपी कोइरालाले त समाजवादलाई दुई ढङ्गले व्याख्या गर्नु, राजनीतिक समाजवाद, आर्थिक समाजवाद। राजनीतिक समाजवादलाई एउटा घोषणाले सबै जनतालाई अधिकार, अहिले हामी सबैले बोल्न पाउँछौँ, सबैले हिँडुल गर्न पाउँछौँ, कानुनको बराबर अभ्यास गर्न पाउँछौँ, कानुनमा संविधानमा व्यवस्था गर्दैपछि घोषणा गर्दैपछि मुलुकभरिका नेपालीले एकैचोटि त्यो राजनीतिक समाजवाद चाहिँ उपभोग गर्न पाउँछौँ। तर आर्थिक समाजवादमा पुग्नको लागि त आर्थिक उन्नति, आर्थिक क्रान्ति नै हुनुपर्छ, क्रान्ति नगरिकै हुँदैन। त्यस कारणले पुँजीवादी आर्थिक चरित्रका राम्रा पक्षलाई अङ्गीकार नगर्ने हो भने, उत्पादनलाई नबढाउने हो भने, पुँजीवादी अर्थतन्त्रले उत्पादनमा जोड दिन्छ, समाजवादले केवल वितरणमा जोड दियो। त्यो वितरणमा मात्रै जोड दिएका हुनाले संसारबाट समाजवादी क्रान्तिहरू आज कमजोर छन् र डिफेन्समा होइन छन्। कम्युनिस्ट देशहरू त साम्यवादी देशहरू त पतनमै छन्। हामी कहाँ मात्रै कम्युनिस्टहरू यो म्युजियममा राखे जस्तो चाहिँ गरे कम्युनिस्ट चाहिँ हाम्रो काङ्ग्रेसको नालायकीले, हामीले लिएको नीति र नेतृत्वको कारणले, विगतका विभिन्न पञ्चायती व्यवस्थाको अघि पनि जोडे कारणले गर्दा नेपालमा कम्युनिस्ट चाहिँ उर्वर छन् अझै पनि भने तिनै कम्युनिस्टहरू पनि सत्तामा हुँदा सबै उनीहरूले पुँजीवादी अर्थतन्त्रका लाई नै अङ्गीकार गरेका छन्। त्यस कारणले यो विषयमा पनि अब रिथिङ गर्न काङ्ग्रेसले विचार बहस गर्दाखेरि हिजोकै ढर्रा समाजवादी त्यही नै रुखो भन्ने होइन। बीपीले एउटा सोच दिनुभयो, त्यो सोचमा टेकेर हामी अगाडि बढ्नुपर्छ भन्ने नै मेरो चाहिँ नि ध्येय हो।
ल, एउटा जिज्ञासा आएको छ हाम्रो दाइलाई, के भन्छ, रोशन भट्टराईजीले सोध्दै हुनुहुन्छ इङ्ल्यान्डबाट, आजको काङ्ग्रेसले प्रचण्ड पथबाट मुक्ति पाउने आधारहरू बाँकी छ भने कसरी? भविष्यमा काङ्ग्रेस डोर्याउने देखिएका नेताहरू त प्रचण्ड भन्दा उग्र देखिन्छन्, यस्तो अवस्थामा रूपान्तरण सम्भव होला? मेरो प्रश्न छ लोकेश ढकालजीलाई भनेर उहाँले जिज्ञासा राख्नुभएको छ त है।
के भट्टराई भन्नुभयो?
रोशन भट्टराई, रोशन भट्टराई।
ए रोशनजी जय नेपाल। यहाँको सामूहिक प्रश्नका लागि हुन त यसको यो प्रश्नको यस्तै यस्तै खाले अहिले प्रश्न अघि पनि आएको छ, उत्तर त मैले अलिअलि भनि नै सकेँ, तथापि अति संक्षेपमा तपाईँले जे जिज्ञासा राख्नु छ प्रश्न छ, हामी त्यो प्रश्नका लागि यहीँ जुधे पार्टीभित्र हामी कार्यकर्ताहरू जुधिरहेकै छौँ, आफ्नो क्षमताले भ्याएसम्म डिबेट गरिरहेकै छौँ। पार्टीभित्र अहिले वामपन्थी रुझान बलियो छ यो 12 बुँदे यता।
र अघि नै मैले चार तारे काङ्ग्रेस र चार तारे कम्युनिस्टको यो को नि व्याख्या गरेँ नि त, यही सन्दर्भमा नै हो। भने अहिले अब चार तारे कम्युनिस्ट पार्टीभित्र हाबी भएको बेलामा यो त्यति सहज छैन। तर अब बिस्तारै मानिसमा अब विचार र चिन्तनमाथि रिभिजिट गर्ने क्रम सुरु भएको छ। मैले अघि दमननाथ ढुङ्गानाको प्रसङ्ग पनि उहाँ जतिको मान्छेले पनि आफूलाई युटर्न गर्नुभयो, तिमीहरू हिन्दू राज्यमा हिँडो भने म गाली गर्थेँ, अहिले हिन्दू राज्य नै ठिक रहेछ उहाँले भन्नुभएको छ। अब भने अब बिस्तारै काङ्ग्रेसमा परिवर्तनको लहर यही तरिकाले अगाडि बढ्यो र हामी सबैले दबाब दियौँ पार्टीभित्र, पार्टीको नेतृत्वमा देश विदेशमा रहेका सबैले दबाब दिन सक्यौँ भने निश्चय पनि काङ्ग्रेसले रोड करेक्सन गर्छ। त्यो वामपन्थी कित्ताबाट प्रचण्डलाई नेता मानेर, मैले अघि नै भने प्रचण्डको नेतृत्वमा गणतान्त्रिक आन्दोलनको मुद्दा, गणतान्त्रिक आन्दोलन नेतृत्व गर्न काङ्ग्रेस उभिने कि राष्ट्र बचाउन राजासहितको राष्ट्र होइन, राष्ट्र राजालाई पनि स्थान दिने राष्ट्र संस्था सहितको प्रजातन्त्रको कित्तामा, राष्ट्रवादी कित्तामा, देशभक्तिको कित्तामा काङ्ग्रेस उभिने, यो दुईटा कित्ता मात्रै बाँकी छ। अहिले मार्क्सवाद, लेनिनवाद, समाजवाद, यो वाद भने अहिले गौण छ। अहिले देश बचाउने कि नबचाउने भन्ने कित्तामा छ। प्रजातन्त्रको लडाइँ पनि एक किसिमले अहिले चाहिँ थाहा प्रजातन्त्र हामी कहाँ सुरक्षित छ। अब भोलिका दिनमा चाहिँ नि सबैले हामीले दबाब दिउँ, काङ्ग्रेसलाई रोड करेक्सन गरेर अगाडि बढौँ। भट्टराईजीले पनि बेलायतमा बसेर त्यो किसिमको भूमिका खेल्नुहोस्। तपाईँहरू हामी सबै काँधमा काँध मिलाएर पार्टीलाई करेक्सन गर्नतर्फ लागौँ। धन्यवाद। जय नेपाल।
दीपक।
दिपकजी के भन्न खोज्दै
हामीले चाहिँ अब लोकेश दाईसँग चाहिँ करिब करिब एक घन्टाको समय मागेका थियौँ,
होइन, हाम्रो चाहिँ नि हाम्रो कूटनीतिज्ञ दिनेश भट्टराई सरले बोल्ने इच्छा राख्नु भएन,
खै उहाँ माथि आउनु भएन। त्यसबाट करिब हामी त एक घन्टा भइसक्यो, अब केही समय हामी बस्छौँ। यसै क्रममा मलाई क्यानाडाबाट एउटा प्रश्न आएको छ नवीनजीको।
एक घन्टा त ठ्याक्कै भयो नि।
उहाँको प्रश्न के छ भने नेपालको राजनीतिमा आर्थिक, सामाजिक र रणनीतिक रूपमा धेरै काम गर्नु छ, तर नेपाली काङ्ग्रेस जस्तो पार्टीले किन क्षमता भएका युवाहरूलाई अवसर दिन कन्जुस्याइँ गरिरहेको छ भनेर सोध्नु भएको छ। त्यसबारे पनि प्रश्न गरिदिनुहुन्छ कि लोकेश दाई?
होइन, अब हेर्नुहोस्, नेपाली काङ्ग्रेस पार्टीभित्र युवा, म चाहिँ नि के भन्छु, युवा कति वर्ष उमेर भयो त्यस कारणले मैले यो पाउनुपर्छ भनेर भन्नुभन्दा पनि लिडरसिपमा पार्टीभित्र बाहिर सबै अवसरमा निश्चय पनि मेरिटको आधारमा पार्टीभित्र चाहिँ नि जिम्मेवारी बाँडफाँड हुँदै भइरहेको छैन। आफन्तलाई अवसरहरू दिने त्यो क्रम त काङ्ग्रेस पार्टीभित्र छँदैछ। तथापि पनि काङ्ग्रेसमा युवाहरू छँदै छैन भन्ने होइन। अहिले पनि नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा संसदभित्र प्रशस्तै युवाहरू हुन्छन्। तर युवाहरूले हस्तक्षेपकारी भएका अवसरमा पुगेका युवाहरूले पनि नेताको दौराको लबेदा सुरुवालको फेरो समातेर पार्टीमा नेतालाई खुसी पारेर कसरी माथि जान पाइन्छ भन्ने सोच राख्ने, पार्टीमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्न नसकेको त्यो अवस्थामा चाहिँ नि पार्टीमा सुधार हुँदैन। र पार्टी सरकारमा हुँदाखेरि पनि त्यो जिम्मेवारी बाँडफाँड र अवसरको वितरणमा अनि पार्टीले न्याय गर्दैन र योग्य कम्पिटेन्ट देशमा रहेका विदेशमा रहेका सबै युवाहरूलाई नेपालमै फर्केर केही गर्न सक्ने वातावरण हुँदैन। कमसेकम पार्टीभित्र न्याय छ, पार्टीले विवेक प्रयोग गर्छ, योग्य मान्छेले अवसर पाउँछन् भन्ने हो भने योग्यतम व्यक्तिहरू विदेशमा रहेका मान्छेहरू नेपालमा आउन सक्ने क्रम त्यसले सुरु गर्छ। यहाँ त आफ्ना नाता गोता योग्य नभए पनि नजिकको भएछ भने राजदूत बनाउने, अरू विभिन्न स्थानमा भित्रै पनि दिने त्यो प्रवृत्तिले गर्दाखेरि पनि योग्य व्यक्तिलाई उहाँले भनेको जस्तै त्यो निराश हुने स्थिति छ। राजनीतिलाई परिवर्तन गरौँ, राजनीतिलाई थितिको बाटोमा बसालौँ, पार्टीलाई पनि ढङ्गसँगले बाटोमा बसाल्यो भने यस्ता व्यथिति हराउँदै जान्छन्। डेमोक्रेसीको सुन्दर पक्ष भने प्रतिस्पर्धा हो, योग्यताको कदर हो, त्यो भोलि हुन्छ भनेर अहिलेलाई हामी आशा गरौँ, प्रयत्न गरौँ। धन्यवाद।
हस् ल, thank you very much Lokesh दाई, दिनेश सर, तपाईँहरूलाई यो साझा चौतारीले फलो गरेको छ, फलो ब्याक दिनु होला, किनभने समसामयिक राजनीतिको विषयमा अरू बेला पनि तपाईँहरूको यहाँ उपस्थिति हुनुपर्छ, हामी त्यसको कामना गर्दछौँ। विभिन्न घटनाक्रम हुन्छ र त्यसका लागि चाहिँ र अवश्य पनि यहाँहरूले आएर कहिलेकाहीँ मोनोलग दिए पनि हुन्छ, कहिलेकाहीँ चाहिँ हामी जिज्ञासा पनि राख्छौँ। साथीहरू, हाम्रो टिमका कोही साथीहरूसँग केही जिज्ञासा छ भने राख्नुहोला। र एउटा प्रश्न आएको छ हाम्रै आफ्नै भाइ युगद्रष्टा दाजुले, यहाँ सोधिदिनु भनेर चाहिँ हामीलाई प्रश्न पठाउनु भएको छ। यति बेला राज संस्था पुनर्स्थापना गरेरै छाड्ने भनेर आन्दोलनहरू भइरहेका छन्। तपाईँहरू जो काङ्ग्रेसभित्र राज संस्था सहितको स्वस्थ प्रजातान्त्रिक अभ्यासको वकालत गर्दै आउनुभएको छ, यस्तो सोच राख्नेहरू पनि पार्टीभित्र ठुलै सङ्ख्यामा हुनुहुन्छ। हामी त्यस्तो दिनको कल्पना गर्न सक्छौँ कि सिङ्गो नेपाली काङ्ग्रेसले अहिलेको गतिविधिलाई नजरअन्दाज गरेको खण्डमा तपाईँहरू जस्ता नेता कार्यकर्ताहरू पनि सडकमा सामेल भएको देख्न पाउँछौँ वा यसमा सहभागिता जनाएको देख्न सक्छौँ। राजा सहितको प्रजातन्त्रको लागि काङ्ग्रेसभित्र विद्रोह देख्न सकिएला भनेर चाहिँ यो जिज्ञासा छ हाम्रो युगद्रष्टाजीको। यसमा मेरो लोकेश दाईलाई अर्को पनि म यससँगै रिलेभेन्ट के गर्छु भने अहिले भइरहेको यो आन्दोलनमा यहाँहरूसँग त नैतिक या यहाँहरूले त समर्थन आफ्नो हिसाबले त गरिरहनु भएको छ, त्यो एउटा मोर्चा बनाएर एउटा चाहिँ बृहद एउटा प्रजातान्त्रिक मोर्चा बनाएर अगाडि जाने सम्भावना पनि कतिको छ लोकेश दाई? यो ऐको प्रश्न र यसलाई सँगै यसो जोडेर।
होइन, हाम्रो युगद्रष्टा भाइलाई धेरै कुराहरू मसँग प्रश्न उहाँलाई जानकारी पनि छ। म काङ्ग्रेसभित्र काङ्ग्रेस खोजेँ ऐ पनि भने काङ्ग्रेसभित्र यो त्यसको भन्नेको त्यसको अर्थ निकै अन्तर्य छ। हामी अहिले कमसेकम पनि यो अहिलेको परिस्थितिमा नेपाली कङ्ग्रेस पार्टी केन्द्रीय समिति गम्भीर बनोस् र एउटा पार्टी केन्द्रीय समिति बैठक बोलाएर यो ठिक कित्तामा राष्ट्रभक्तिको राजनीति गर्ने कित्तामा काङ्ग्रेसले करेक्सन गरेर आओस् भनेर प्रेसर बिल्डअप गर्नको लागि पूर्व मन्त्रीहरू केन्द्रीय समितिमा भएका पूर्वहरू पनि बाहिरै रहनुभएका सकिन्छ केन्द्रीय समितिका सदस्य, जस्तो अब हिन्दू राष्ट्रको मुद्दामा त 44जना वर्तमान केन्द्रीय सदस्यहरू खुलेरै सही गर्नुभएको छ नि। अब यो मुद्दामा कति आउनुहुन्छ? शङ्कर भण्डारीजी हिन्दू राष्ट्र पुनर्स्थापना महाअभियानका उहाँमा क्लियरिटी छ यो मुद्दामा उहाँ होइन हिन्दू राज्य मात्र राष्ट्र मात्रै होइन कि हिन्दू अधिराज्यकै पक्षमा क्लियर हुनुहुन्छ, म जत्तिकै क्लियर हुनुहुन्छ। अनि अरू साथीहरू पनि हुनुहुन्छ र अलिकति प्रेसर बिल्डअप गर्नको लागि विभिन्न मिटिङहरू हामी गरिरहेको छौँ। अहिले लक्ष्मण घिमिरे पनि भर्खर आइपुग्नुभयो, अस्ति भर्खर ओमकार श्रेष्ठ कहाँ पनि गयौँ। विभिन्न तहका यो लाइक माइन्ड मान्छेलाई जोडेर एउटा विज्ञप्ति पनि जारी गर्ने हो कि त्यसले पनि एउटा आम मेची महाकालीका कार्यकर्तालाई एउटा प्रेरणा दियोस्, ए केही त भइरहेछ भन्ने कुरा यो आन्दोलनलाई त्यसले जोड दियोस्। त्यसको साथसाथै यहीँभित्र भएका अब राप्रपाभित्र पनि एकले अर्कालाई नेतृत्व नमान्ने, मैले उहाँहरूका पनि धेरै पक्षभित्र साथीहरूलाई भेटघाट मैले गर्ने, जोड्ने, एक आपसमा समन्वय गर्नुहोस्, एक यो कमसेकम पनि खुसी नै लाग्यो। आज राप्रपाको त्यहाँ जुलुसमा पनि पार्टीको झन्डाभन्दा देशको झन्डा बढी देखियो। र अब हुने भोलि जगमानजीको नेतृत्वमा एउटा त्यहाँ मिटिङ गर्दै हुनुहुन्छ, कमल थापाजी त्यसमा मेरो पूर्ण समर्थन छ भनेर भन्नुभएको छ। यो बिस्तारै बिस्तारै यो किताबमा जोडिने क्रम चाहिँ अगाडि बढेको म देख्छु। मैले त्यसलाई एउटा काङ्ग्रेस हुनु नाताले त्यसमा नजिक र सूक्ष्म रूपमा हेरिरहँदाखेरि बिस्तारै बिस्तारै त्यो स्थितिमा आउँदा पहिला त नेसन फर्स्ट हो नि, होइन र? अनि काङ्ग्रेस हुनुभन्दा पहिला त म नेपाली भएर जन्मिएको हुँ, बुझ्दै गएपछि डेमोक्रेसी चाहियो, काङ्ग्रेसमा लागियो, त्यसरी हो। तर देशलाई आवश्यकता भयो भने मुलुकभरिबाट काङ्ग्रेसहरू त्यसरी खुलेर आउन पनि तयार हुन्छन्। अगाडि जोडिँदै जाँदाखेरि त्यसको समयअनुसार चाहिँ नि एक्सपोज हुने गति पनि अगाडि बढ्न सक्छ। धन्यवाद।
ल दिपक दाजु, अब धेरै लामो
मैले एउटा क्वेसन गरेँ, अब करिब करिब हामी अन्त्यतिर पनि आइसकेका छौँ, 1 घन्टा 15 मिनट भयो। अब यो अलिकति हाइपोथेटिकलै होला क्वेसन चाहिँ। अब यो के छ भने नेपाली कङ्ग्रेसले आफ्नो सिद्धान्तलाई तिलाञ्जली दिएर विगतको चुनावमा एकदमै आफूभन्दा विपरीत ध्रुवमा बसेर राजनीति गर्ने माओवादीसँग चाहिँ प्रिपोल अलायन गरेको चाहिँ अब हिजै जस्तो लाग्छ हामीलाई, होइन? अब यतापट्टि आज यसरी राजावादी आन्दोलन हुँदै गर्दा चाहिँ अब त दाइले भनिहाल्नुभयो, किनभने सत्ता लिप्सामा चाहिँ सत्ताको लागि जे पनि गर्ने नेपाली कङ्ग्रेसले चाहिँ अब आउने चुनावमा चाहिँ एमालेसँग प्रिपोल अथवा यो जुन राजावादीको विपरीत राजनीति गर्नेहरूसँग प्रिपोल अलाइन गरेर चुनावमा जाने सम्भावना चाहिँ तपाईँले कतिको देख्नुहुन्छ?
हो नि, होइन, महत्त्वपूर्ण प्रश्नको लागि दिपकजीलाई धन्यवाद। अब यो अहिलेको आन्दोलन सफल भयो भने त त्यो प्रश्न यसै सिद्धिहाल्यो, होइन? हामी आशा गरौँ त्यहाँसम्म जाने नौबत नआओस्।
मैले पनि त्यही लोकेश दाई सरी, मैले पनि त्यही सोध्न आँट्दै थिएँ दिपक दाजु मार्फत, के चुनाव हुन्छ 84मा?
अब हजुरले दुइटै कुरालाई एड्रेस गरिदिनु प्लिज।
है, यही गतिमा राजनीति जाने भने मैले 84 त धेरै पर छ नि, भर्खर त चाहिँ तपाईँको चाहिँ अस्ति 3 वर्ष सिद्धियो होइन। अब त्योभन्दा पहिला स्थानीय तहको निर्वाचन 6 महिनाभन्दा अगाडि चाहिँ स्थानीय तहको निर्वाचन हुनुपर्छ। त्योभन्दा अगाडि नेपाली काङ्ग्रेसले आफ्नो 15औं महाधिवेशन गर्नुपर्छ। 15औं महाधिवेशनको त तयारी अहिले सुरु हुनुपर्थ्यो, सुरसार छैन। 4 वर्षभित्रमा सभापति त्यो गर्न सक्ने गर्ने अवस्था मुडमा हुनुहुन्न। अब आन्दोलनले चाहिँ एउटा रूप लियो, आन्दोलन सफल होस् भन्ने नै अहिले कामना गरौँ। मेरो त म 84को बारेमा अहिले चिन्ता नगरौँ भन्छु। 84भन्दा अहिले हामी 81मा छौँ, 82मा आउन बाँकी छ, 83 त्यसै गरी छ। त्यस कारणले 84सम्म नेपाली कङ्ग्रेस पार्टीले आफ्नै कार्यकर्ताको टाउको काट्ने माओवादीसँग चुनावमा गठबन्धन गर्यो। त्योभन्दा दुर्भाग्य, त्यो त वैचारिक दृष्टिकोणले नेपाली कङ्ग्रेसको बैंकरप्सी थियो, दिवालियापन थियो। भोट केमा हँसिया चढाउँ, नेपाली काङ्ग्रेस जिन्दाबाद। त्योभन्दा दुर्भाग्य आम मेची महाकालीका काङ्ग्रेस कार्यकर्ताको मन त्यसले कम कुण्ठित गरेको छ भने त्यसबाट फेरि करेक्सन गर्दैन, फेरि अर्को कम्युनिस्ट पार्टीसँग हालाकि पार्टीले अब हामी गठबन्धन गर्दैनौँ भनेर भनेका छन्, तर यो मलाई अझै पनि विश्वास छैन। यही गतिमा गइरह्यो भने राजनीति यस्तै रह्यो, यिनै दलको जगजगी रह्यो, यिनै नेता रहिरहे, काङ्ग्रेसमा लिडरसिप करेक्सन भएन, देशको राजनीति सुध्रिएन, सही बाटोमा गएन भने त अनि त्यो अराजकताको त्योभन्दा पनि पराकाष्ठा हुन्छ, देश त झन् चौपट भइहाल्छ। त्यो अवस्थामा जे पनि हुनसक्छ। त्यस कारण हामी कामना गरौँ एउटा यो अहिलेको भएको राष्ट्रवादी आन्दोलन, देशभक्तिको आन्दोलनले एउटा रूप लियोस् र देशलाई बचाउने काम गरोस्, राजनीतिमा सबै शक्तिको थानमान रहोस्, सबैले आफ्नो भूमिका खेल्न पाउन् होइन। र त्यो स्थितिमा पुगेर काङ्ग्रेसले पनि रोड करेक्सन गरिदियो भने त तपाईँ हाम्रो सबै चिन्ता त धेरै दूर भइहाल्छ। हामी आशा गरौँ त्यसतर्फ देश अगाडि बढ्नेछ। धन्यवाद।
हस् ल, अब धेरै लामो समयसम्म दिपक दाजु केही छ भने हजुरले एड गर्नुहोस्, नभए दाजुलाई हामीले अन्तिम गरौँ।
छैन छैन, अब करिब करिब अन्त्य गरेर उहाँलाई केही राख्न भन्नुहोस् न।
अब लोकेश दाई, हामी चाहिँ यो तपाईँको यो स्पेस हो, जतिखेर पनि आफ्नो केही राजनीतिक आफ्नो चिन्तन विचारधारा केही पनि तपाईँले हामीलाई चाहिँ बाँड्न मन लाग्यो भने यहाँलाई हामी एनी टाइम 24 घन्टा जतिखेर हामी स्वागत गर्न चाहन्छौँ। तपाईँ जतिखेर पनि आउन सक्नुहुन्छ। एउटा चाहिँ नेपालको उज्जवल भविष्य तपाईँ जस्ता मान्छेलाई देखेर केही हुन्छ कि भनेर हामी आशा गर्छौँ। र मेरो त एकदम कामना के छ भने मारादिरा सरकार सहितको जुन पूर्ण प्रजातान्त्रिक संविधान हुन्छ त्यसमा तपाईँ जस्ता मान्छे प्रधानमन्त्री भएको, देशलाई एउटा के हो प्रजातन्त्र भनेर चाहिँ एउटा निष्ठाको राजनीति गरेर पनि गर्न सकिन्छ। पद मात्रै ठुलो कुरो होइन, पदमा बसेर पनि मान्छे सन्यासी हुन्छ भनेर तपाईँले प्रमाणित गर्नुहुनेछ। तपाईँको नेपाली काङ्ग्रेसमा तपाईँको यात्रा, तपाईँको सङ्घर्ष, तपाईँका प्राप्ति हामी एकदम नजिकबाट निहालिरहेका छौँ। शरीरले टाढा भए पनि मनले तपाईँसँगै छौँ। तपाईँलाई हामी धेरै लामो समयदेखि फलो गर्छौँ, आदर्श पात्र हुनुहुन्छ होइन। व्यक्तिगत रूपमा मैले पनि नेपाली काङ्ग्रेसको लामो समयसम्म नै काम गरेँ, तर अब पार लागेन भनेर छोडियो, निकै अगाडि नै छोडियो, काम छैन यो भनेर। अनि त्यस कारणले गर्दाखेरि तपाईँ जस्ता मान्छे हुनुभयो भने हामीलाई पनि फेरि त्यसमा चाहिँ सङ्गठित हुने मन लाग्नेछ, हामी त्यतातिर जानेछौँ।
हजुर,
तपाईँको उज्जवल भविष्यको कामना गर्दछौँ र तपाईँको सुस्वास्थ्य, दीर्घायु र राजनीतिक रूपमा तपाईँ स्थापित भएर नेपालमा एउटा आदरणीय र एउटा उदाहरणीय प्रधानमन्त्री तपाईँ बन्नुहोस्। हामी त्यसको लागि तपाईँलाई यो साझा चौतारीको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। र हामीलाई आज यहाँसम्म तपाईँलाई ल्याइदिनु हुने हाम्रा त परिवारका सदस्य हुनुहुन्छ, साझा चौतारीका परिवारका सदस्य युगद्रष्टा दीपक दाजु, मानवी कुमार दाजु, हामीलाई सन्देश, सबै साथीहरू, हाम्रो टिमका साथीहरू, योगी, जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू सबैको तर्फबाट हामी यहाँलाई पुनः एकदम धेरै धन्यवाद दिन चाहन्छौँ। सफलताको शुभकामना। Thank you दाई, thank you, thank you, thank you. Naman दाई।
धेरै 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 धन्यवाद सबैमा। जय नेपाल, नमस्कार।
अनि यो चिज चाहिँ रेकर्ड कसैलाई सुन्न मन लाग्यो भने हामी यसलाई अब एक चरण यसलाई बन्द गर्छौँ र हामी यसको चाहिँ यसलाई हामी फेरि चाहिँ उ गर्छौँ, यही स्पेसलाई कन्टिन्यू गर्छौँ। र दाईको यो आर्काइभमा छ, केही सुन्न चाह्यो भने म लोकेश दाईलाई यो पठाउँछु भने हाम्रो दीपक दाजु अथवा
यसको लिङ्क मलाई पठाइदिउँ, मैले अब सबैतिर सेयर गरिदिन्छु नि म यसलाई सुन्न चाहनेहरूलाई।
हुन्छ। ए हुन्छ दाई। अनि हाम्रो लोकेश दाईको एउटा बडो मलाई एकदमै स्वाद परेको दाईको इन्टरभ्यू छ है, त्यहाँ एकजना उहाँ ठाकुर बेलबासे सर हुनुहुन्छ, उहाँसँगको अन्तर्वार्ता हो।
ए ठाकुरजीको
ठाकुर बेलबासेजीको मैले हेरेको थिएँ दाई त्यो अन्तर्वार्ता।
अनि त्यो एपी वानको गएको सोमबारको मेरो सुन्न भ्याइयो।
भयो भयो दाइ, तपाईँको त आएपछि त आउने बित्तिकै सुनिहालिन्छ नि जतिखेर पनि।
त्यो सबभन्दा बढी त्यो धेरैले हेरेका छन् त्यसमा, एकदम त्यसमा टिप्पणी पनि तपाईँले सुन्नुभयो भने तपाईँले भने जस्तै त्यो लगभग 500 भन्दा बढी टिप्पणीमा 1-2% चाहिँ गाली गरे होला नि, ज्ञानेन्द्रको कुनै के दलाल कसैले चाहिँ के अरे नौरा सुवेदीको मानस पुत्र त्यति मात्रै भनेका छन्, अरू त सबैले चाहिँ सकारात्मक रूपमा लिएका छन्।
ए भन्छन् भन्छन् ती झोले हुन् दाजु, यहाँ पनि अरू बेला आउँदैनन् यी, अरू बेला पनि आउँदैनन् यहाँ, यस्तो बेलामा यहाँ आएर यहाँ स्पिकरमा आउँछन्, हामी आउन दिन्नौँ दाजु यहाँ।
त्यो सार्वजनिक जनमत हो नि। कमसेकम यो हाम्रो यो कमसेकम पनि यो साझा बहसमा तपाईँ चौतारीमा मलाई स्थान दिनुभयो, सम्मान गर्नुभयो, मेरा कुराहरू पनि सुनिदिनुभयो, यहाँहरूको प्रश्नको कति मैले उत्तर चित्तबुझ्दो दिन सकेँ सकिनँ, मैले सके जतिको चाहिँ नि बुझे जति मैले दिएँ, सबै कुरा मैले नै बुझेँ मैले नै जाने भन्ने कुरो हुँदैन। बाधे बाधे जायते तत्त्वबोध भन्छौँ हामी, सबै बिचमा बहस गर्दै गर्दै एकले अर्कालाई करेक्सन गर्दै तपाईँहरूबाट मैले सिक्ने, मबाट तपाईँले सिक्ने, सिक्दै अगाडि बढ्दै देशलाई सही बाटोमा लानका लागि हामी यसरी नै सहकार्य गर्दै जाउँ। म भविष्यमा यहाँले अपेक्षा गरे अनुसार विभिन्न प्रसङ्गमा यहाँहरूसँग जोडिने अपेक्षा पनि गर्दछु। आज मलाई मौका दिनुभयो, यसमा जोड्नलाई भूमिका खेल्ने अब विशेष गरी दीपक राजजी, हाम्रो युगद्रष्टा अनि अरू मानवीजीको पनि नाम लिनुभयो। म अब भित्रभित्र अरू धेरै साथीहरूको म प्रति जो सद्भाव राखेर सुन्न यतिका बेरसम्म उत्सुकतापूर्वक बसिदिनु भयो। अनि शैलेश नेपालजी सहित यहाँले यति प्रखर रूपमा यति चाहिँ समन्वयकारी भएर राम्रोसँग यहाँले पनि सञ्चालन गर्नुभयो। सबैलाई मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद। सबैमा नमस्कार। जय नेपाल।
हस्, thank you. यो आर्काइभमा हुन्छ, दाइलाई हामी पठाइदिन्छौँ र अरू साथीहरूले पनि सुन्नु होला। र यो स्पेस अहिलेलाई यो रेकर्डेड लाइन भएको हुनाले हामी यसलाई यहीँ अन्त गर्दछौँ र फेरि यो स्पेस तुरुन्तै खोलिहाल्छ। हामी चाहिँ एउटा यसलाई फेरि यो अन्तर्वार्ताको बारेमा हामी यहाँ व्यापक छलफल गर्छौँ। साथीहरू फेरि जोडिहाल्नु होला है त। ल, thank you very much.